Vyas Media Network. Prince, Paris कस्तो भयो? त्यहीँबाट स्टार्ट गर्नु त ल।
प्यारिस अब म पहिला पनि गइसकेको थिएँ एक वर्ष अगाडि होइन। प्यारिस चाहिँ एकदम राम्रो ठाउँ छ, तर अलि डर लाग्ने क्या अरूले भन्दाखेरि के, लाइक चोरहरू धेरै लाग्छ यस्तो भन्दा चाहिँ अलि डर सचेत रहने होइन, नत्र त एकदम राम्रो ठाउँ छ होइन। यस्तो लाइक हिस्टोरिकल प्लेसहरू छ क्या, लाइक स्ट्याचुहरू नै यसो हेर्दाखेरि होइन, आम्मा कति वर्ष पुरानो जस्तो होइन। अनि पुरा लाइक हुन्छ नि हेर्दा नै वाउ जस्तो क्या त्यो स्ट्रक्चरहरू।
यो समय?
हजुर, ट्याक्कै यो त ओपनिङ सेरेमनीको हो यो फोटो त ट्याक्क।
My bro, thank you so much for coming, man.
होइन त।
Thank you यार, thank you so much for coming, my bro. होइन, सिरियसली लाइक हामीले, मलाई याद छ कि मैले ठ्याक्क ओपनिङ हेरिरहेको थिएँ होइन।
हजुर।
Man, it's so good to see you, bro. ठ्याक्कै त्यतिखेर हाम्रो पुरै टोली होइन, साथसाथै त्यो होल इन्भाइरोमेन्ट भाइब त्यो समयमा होइन।
हजुर। हो नि, एकदमै राम्रो भएको थियो।
Man, congratulations, bro.
Thank you दाइ।
ल, एक्सपिरियन्स कस्तो भयो त यसपालि ओलम्पिक्सको? त्यहाँबाट जाउँ त।
गेममा कि लाइक कस्तो फर्स्ट?
फर्स्ट अफ अल त ओलम्पिक्समा जाने भनिसकेपछि होइन, त्यो एक्सपिरियन्स चाहिँ कस्तो भयो कि ओभरअल थाहा पाउने बित्तिकै आफूलाई कस्तो फिल भयो?
लाइक एउटा आफूले थाहा पाउने फेरि चाहिँ एकदमै खुसी लाग्यो होइन। अब ओलम्पिक, अब प्यारिस त पहिला पनि गएको थिएँ होइन, तर ओलम्पिक खेल्न जान लागेको भनेर चाहिँ छुट्टै भाइब थियो क्या आफूलाई चाहिँ एकदमै राम्रो होइन, लाइक वर्णनै नगर्न सक्ने भाइब्सहरू थियो क्या, एकदमै खुसी। अनि एउटा सपना पनि थियो मेरो ओलम्पिक खेल्ने र केही गर्ने सपना पनि छ र अझै रहनेछ।
हो।
अनि त्यही भएर ओलम्पिकमा मेरो टार्गेट चाहिँ अहिले ओलम्पिक खेल्नु थियो।
यो समय?
यो समय त एकदमै दाइ, अब नेपालको झन्डा समातेर होइन, अब प्यारिसमा चिनाउनु भनेको नै एकदम ठुलो कुरा हो नि त। यस्तो नेपालको झन्डा फहराएर अब कतिवटा कन्ट्रीको अगाडि एकदमै like feeling proud.
Man, त्यो हामीलाई हेर्दाखेरि नै it feels amazing.
Goosebumps.
Wow, just wow. Prince, सुरुवात गरौँ त होइन।
हजुर दाइ। हजुर।
सो एक हिसाबले भन्नुपर्दाखेरि आफ्नो दार्चुलाको मेमोरिजबाट सुरु गरौँ न होइन, खलङ्गाको मेमोरिजबाट सुरु गरौँ न होइन।
हजुर दाइ। हुन्छ।
हुर्किँदाखेरि कस्तो थियो उता?
हुर्किँदा फेरि मैले त्यस्तो नोटिस गरेन दाइ होइन। अब त्यति बेला अब घरबाट कता पनि कतै पनि नजानिदिने, अब त्यति बेला सानो थिएँ, उता त्यस्तो हुर्किन पाएन क्या। अनि सानोमै काठमाडौँ आएँ म, सरी। अनि काठमाडौँ आएपछि अनि लाइक यतै पढ्छु, यतै अब गेममा के गर्छु, लाइक ड्याडीको नि एकदमै ठुलो हात थियो क्या, लाइक होइन बाबुलाई खेलाउनुपर्छ र लाइक ओलम्पिक नभए नि ड्याडीको सपना चाहिँ नेसनल च्याम्पियन बनाउने थियो क्या ड्याडीको सपना। अनि त्यही अनुसारले लाइक अब मम्मीले चाहिँ पढ भन्ने, ड्याडीले चाहिँ खेल भन्ने, अब के गर्ने होइन, यसै दुइटै स्कुल भएको ठाउँमा जानु पऱ्यो। अनि त्यही भएर पुलिस स्कुलमा गएर पढेको क्या। त्यहाँ ब्याडमिन्टन कोच रहेछ र कोच पनि आउनुहुन्छ भन्नुहुन्थ्यो, ल आउनुभयो, पुलिस स्कुलमै पढेँ म।
मैले अघि नै भनेको थिएँ नि हामी तल बसिरहेको बेलामा कि दार्चुला चाहिँ बडो जानु मन छ होइन।
हजुर।
त्यो म्यापमा देखाउन सबैजनालाई, भाइ तपाईँ दार्चुला पनि थोरै प्रमोट गरौँ न। दार्चुला जानु मन छ भनेर मैले अघि नै पनि हामी मोटरसाइकलमा यहाँदेखि उता गएर उताबाट चाहिँ अनि त्यसपछि भारतको ट्रिप गर्ने भन्ने प्लान थियो कि।
हजुर। हो, हुन्छ, त्यो बेस्ट हो दाइ, यस्तो दामी ठाउँ छ होइन। म पनि गएको छैन कुनै ठाउँहरू होइन, मलाई पनि जाने मन छ। अपी बेस क्याम्पहरू अनि त्यो मेरो साथीहरू गएको थियो क्या, यस्तो दामी छ, मनाङ मुस्ताङ जस्तै छ क्या माथि, लाइक हिमाल पहाडको बिचमा तलाउहरू होइन, यस्तो दामी छ क्या, मलाई पनि जाने मन छ। र अब अर्कोचोटि टाइम भयो भने चाहिँ म जान्छु होला। अहिले अब पहिला चाहिँ जानु दिनुभएको थिएन, अब एकदमै कडा हुन्छ त घरमा, कतै नजानु दिने, एउटा स्ट्रिक्ट जस्तै कि, अनि त्यही भएर सबैसँग जानु दिनुहुन्न क्या।
सानो हुँदाखेरि कस्तो थियो उता? बाबा नारायण दाहाल होइन बा?
हजुर, नारायण दाहाल।
कडै हुनुहुन्छ बाबा त्यसो भए?
ड्याडी पनि कडा, मम्मी पनि कडा क्या, दुइटै कडा हुन्छ।
अहिले हेरेर मुसु मुसु हाँस्दै हुनुहुन्छ होला।
अँ, हाँस्दै हुनुहुन्छ होला, अब हेर्नु छ कि छैन, अब हेरेपछि चाहिँ अब सानोको बेला।
ड्याडी होइन त?
हजुर, ड्याडी।
ड्याडी पनि गेम खेल्नुहुन्छ भन्ने सुनेको थिएँ नि मैले।
अँ, ड्याडी चाहिँ उता लाइक लोकल गेमहरू खेल्नुहुन्छ, लाइक स्टेटमै दार्चुलामै खेल्नुहुन्छ अहिले पनि भेटरन्स।
उतै गुगलमा गएर दार्चुला गएर त map, go to Google Maps होइन, यसैमा लाइभमा go to Google Maps, show everybody, सबैजनालाई देखाउनु दार्चुला। यो एक्ज्याक्टली उतापट्टि भारत पऱ्यो, एउटा सानो पुल मात्र छ भन्ने छ होइन?
हजुर, एउटा सानो पुल छ त्यहीँबाट अहिले त गाडी जाने पनि बन्द रहेछ त फेरि।
अहिले त गाडी जाने पनि बनिरहेको छ, लाइक अन प्रोसेस छ।
जुम गर त, एक्स जुम इन, अनि त्यो सेटेलाइट अर्को भ्यूमा जाउँ न। गाडी जाने प्रोसेस पनि बन्दैछ भन्नु खोजेँ।
यो अहिले पोस्टपोन भएको छ किनभनेपछि अब त्यहाँ के के काण्ड हुन्छ होइन, अब नेपालको नेपाल गएछ, त्यहाँ कसले इन्डियन कसले कुटेछ क्या, कुटेर पठाएछ, अनि त्यही इन्डियनले बनाउन आएछ पुल, इन्डियनलाई कुटेर पठाएछ क्या, अनि त्यही भएर अनि पोस्टपोन भइरहेछ क्या अहिले।
त्यो ठाउँमा खलङ्गा गरेर गर्नुपर्छ है, नभए भेट्दैन।
खलङ्गा
खलङ्गा गरेर गर्नु पऱ्यो भने होइन, ठ्याक्कै तिमीहरूले भेट्छौ, नभए त तिमीहरूले भेट्ने KHALANGA, नभए तिमीहरूले भेट्दैन, चान्सै छैन।
के
यो अर्कै ठाउँ आयो, ल फेल खायो आज।
म्यापमा खोज्दा पनि गाह्रै छ।
होइन, यहाँ भन्नुपर्दाखेरि यो कहाँ भेट्यो त हेर्नु नि त ल आज सबैजनाको।
यता खलङ्गा
ओके गाइस, दार्चुला भनेर गर्न सक्छौ, गुगल गर्न सक्छौ दार्चुला?
दार्चुला
आज मेरो टिमलाई पनि आज बडो इन्ट्रेस्टिङ ऊ भयो नि त नि होइन,
खोजी तलासी।
खोजी तलासी भयो नि त नि होइन। हो ल जुम इन गर, अब बल्ल भेट्यो ल।
ओ या त्यो बल्ल बल्ल बल्ल।
सो ठ्याक्क पुलको उता चाहिँ लेफ्ट साइडमा चाहिँ सबै इन्डिया।
यो यतापट्टि इन्डिया, उता चाहिँ नेपाल हो कि जो रातो रातो छ नि, त्यो रातो रातो, होइन होइन यतापट्टि चाहिँ हो क्या, यता यता हजुर, ओ नेपाल, यता तल नेपाल, उता चाहिँ इन्डिया क्या, दार्चुला धारचुला धारचुला धारचुला
ए हजुर हो, यता राइट साइडमा चाहिँ होइन, राइट साइड चाहिँ सबै नेपाल होइन त। सो उताकोलाई चाहिँ धारचुला भन्छ होइन, धारचुला भन्छ होइन। अनि त्यही सानो पुल हो त्यो हामीले हेरिरहेको, त्यो माथि टपमा हेरिरहेको पुल चाहिँ त्यही पुल क्रस हो त्यो सानो।
यताको हो, यो यताको पुल
जुम इन गरेर त माथि
हो, अलि उ हो त्यहाँ
हो। सो त्यही पुल हो हाम्रो सबै थोक क्रस हुने,
हो नि, त्यही हो पुल। अहिले चाहिँ त्यो मान्छे जाने पुल भयो होइन, गाडी जाने चाहिँ अझै बन्दैछ, यतापट्टि बन्दैछ, तर अहिले हालेको छैन।
गाडी जाने चाहिँ उता बन्दैछ होइन।
हजुर।
सो हाम्रो होटल कहाँ छ र ब्याडमिन्टन खेल्न चाहिँ कहाँ सिकियो त त्यसो भए यता?
होटल चाहिँ हाम्रो यतापट्टि छ, ट्याक्क अलि जुम गर्नु त, यो पिपलको बोर्ड हो क्या यतापट्टि, अझै जुम गर्नु धेरै भयो।
यति जुम गऱ्यो भने भएन guys, go left go out,
अझै कतातिर छ, यतातिर छ हो, माथितिर छ।
यतैतिर छ जे होस्। अनि ब्याडमिन्टन पनि यतै खेलिन्थ्यो।
ब्याडमिन्टनतिर हजुर त्यतै खेलिन्थ्यो।
सो फर्स्ट टाइम ब्याडमिन्टन खेलेको कहिले याद छ त?
म 6-7 वर्ष हुँदाखेरि खेलेको थिएँ, 6-7 इयर्स हुँदाखेरि लाइक त्यस्तो थाहा छैन, लाइक म चाहिँ हेर्न जान्थेँ क्या खेलेको, ड्याडीकोहरूको डबल्सहरू खेल्ने क्या, रमाइलो लाग्थ्यो हेर्ने। म चाहिँ अब खेलिसकेपछि ड्याडीको ऱ्याकेट समातेर बाहिरतिर यसो भित्तातिर प्र्याक्टिस गर्ने, कहिले के गर्ने, अनि ड्याडीले कहिले फ्री भयो भने खेलाइदिने क्या, त्यस्तो थियो क्या आउटडोरमा।
आउटडोरमा।
लाइक बाल शिक्षा स्कुल भन्ने थियो, बाल मन्दिर भन्ने, त्यस्तोमा बाहिर कोर्ट बनाइदियो क्या आउटडोर, अनि त्यही खेल्ने त्यही उ गर्थेँ क्या उनीहरूले।
सो त्यहाँ नै सिकियो। यसो सिनियरलाई हेर्दाखेरि बाबालाई हेर्ने, अरू को को थियो सिनियर त्यो?
बाबाहरूमा भेटरान्सहरूमा थियो कि बाबाहरू अङ्कलहरू खेल्ने, अनि त्यही अनुसारले। अनि अरू गेम पनि खेल्थेँ म त्यस्तो, लाइक अरू फुटबलहरू, अरू भलिबलहरू पनि खेल्थेँ, क्रिकेटहरू पनि खेल्थेँ, थुप लाइक अलराउन्डर खेल्थेँ गेमहरू। अनि पछि चाहिँ इन्ट्रेस्ट चाहिँ ब्याडमिन्टनमै आयो क्या, ड्याडीले अब ब्याडमिन्टनतिर पुस गर, किनभने चाहिँ इन्डिभिजुअल गेम, अनि आफूले मिहिनेत गरेपछि जे होस् राम्रो ठाउँमा पुग्छ भनेर। अनि इन्डिभिजुअलमा चाहिँ ड्याडीलाई अब अरूको गेम देखेर अब आफ्नो छोरा पनि त्यस्तै बनाउनु खोज्नु हो कि ड्याडीले।
अरूको गेम हेरेर होइन, अलिक पुस गरौँ भनेर होइन। हामी कतिजना परिवारमा
ओ म परिवार त हाम्रो लाइक जोइन्ट फ्यामिली हो, तिनवटा दिदी अनि म एक्लो भाइ, अनि मम्मी ड्याडी, अनि मामाहरू पनि हामीहरूसँग हुन्छ, मामा मैजू हजुरआमाहरू सबै लाइक मामा घरहरू हामीहरू लाइक एउटै फ्यामिली जस्तो हो कि।
सबैजना।
हजुर
सो एउटा जोइन्ट फ्यामिलीमा चाहिँ बसेर चाहिँ हुर्किनु भयो।
हजुर हजुर, जोइन्ट फ्यामिलीमा चाहिँ हुर्केर अब त्यहाँ नि ट्विस्ट छ क्या फेरि, ड्याडीले चाहिँ उताबाट उ गर्ने, अनि त्यसपछि मामाले काठमाडौँ आयो होइन, मामाले यसो गेम हेर्न पुगाइदिन लाइक हुन्छ नि टुर्नामेन्ट भएको ठाउँमा पुगाइदिनु भनेको थिएँ मैले, अनि त्यहाँ पुगाइदिने बेला गेम हेर्नुभएछ क्या मेरो, एकछिन बसेर गेम हेर्नु मन त्यहाँबाट मन पर्न थालेको क्या मामालाई। लाइक मामा चाहिँ पहिला ठुलो फुटबलको फ्यान, अनि त्यसपछि ब्याडमिन्टनतिर लाग्नुभयो क्या, ल भान्जा त खतरा खेल्ने रहेछन् होइन, अनि अब ल इन्टरनेसनलमा भनेर, अनि त्यसपछि लागेको। अनि त्यसपछि मामाले नै त्यसपछि कन्टिन्यू गर्नुभयो क्या, अनि इन्डिया लिएर जानु खेल्न होइन, इन्डियन लाइक त्यति बेला जुनियर गेम थियो, अनि पुणेमा गेम थियो क्या, मम्मी ड्याडी सबैलाई लिएर भान्जा बाबाले खेल्ने रहेछन् भनेर, अनि इन्डिया लिएर जानु।
ए कता?
इन्डियामा चाहिँ लाइक हाम्रो लेभलै नमिल्ने कि त्यति बेला त। अनि इन्डियाको, अनि इन्डियामा इन्टरनेसनल गेम थियो नि त, अनि मलेसिया सलेसिया सबै आउने, अनि त्यहाँबाट थाहा भयो कि हाम्रो लेभल कहाँ छ भनेर क्या फर्स्टमा।
त्यो समयमा
हजुर, त्यति बेला
पुणेमा कुन इयरको कुरा यो? त्यसको मतलब अन्डर 12,
अन्डर 19 नै हो दाइ, अन्डर 19 नै हो।
अन्डर 19 इन्डियामा गएर खेल्दाखेरि चाहिँ एक हिसाबले भन्दाखेरि चाहिँ त्यहाँको प्लेयरहरू र विदेशी प्लेयरहरू अझ अब्बल।
अब्बल नि धेरै, हामी क्वालिफाइङ नै नहुने कि फर्स्टमा त क्वालिफाइङ नै नहुने जुनियरमा क्या हामी, पछि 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 गर्दै जित्दै पनि गयो होइन। अब दुईचोटि गोल्ड मेडलिस्ट दुबईमा, थाइल्यान्डमा रनर अपहरू अनि कता कता जित्दै गएपछि अनि वर्ल्ड नम्बर 1 पनि अन्डर 19 फर्ममा।
एक्ज्याक्टली। 13 वर्षमा हुँदाखेरि मलाई थाहा छ कि होइन, म 13 वर्षमा हुँ सबसे पहिला होइन, 13 वर्षमा हुँदाखेरि सिनियर्सहरूसँग खेलाएँ भन्ने सुनेको थिएँ कि मैले।
हजुर हजुर हो, त्यति बेलामा मैले नेपालमा सेमी फाइनल पुगेको थिएँ कि, सेमी फाइनल पुगिरहेको थिएँ त्यति बेलामा सिनियरमा।
त्यो भित्रबाट चाहिँ त्यो समयमा चाहिँ प्रोत्साहन चाहिँ कसले दिन्थ्यो कि आफू टिनेज, भर्खर टिनेज हो नि त नि होइन, अब कतिजना यङ भाइ बहिनीहरूले सुन्दै हुनुहुन्छ होला, त्यो उमेरमा चाहिँ प्रोत्साहन चाहिँ कसले दिन्थ्यो कि?
हजुर हजुर,
र
त्यति बेला भनेको दाइ एउटा फ्यामिली नै हो सबै, त्यति बेला प्रोत्साहन दिने पनि होइन, सबै कुरा गर्ने फ्यामिलीबाट नै हुन्छ क्या। त्यति बेला चाहिँ मामाले मलाई एकदमै हेल्प गर्नुभयो, अनि त्यसपछि अझै अझै प्रोत्साहन गर्दै अहिलेसम्म यहाँसम्म पुग्नको कारण मामाले गर्दा नै हो क्या एकदम मोटिभेट।
मामाको नाम
कमलेश निरौला, कमलेश निरौला, कमलेश अहिले घरमै हुनुहुन्छ यतै।
कमलेश निरौला। मामा कहाँ हुनुहुन्छ अहिले त? मुसु मुसु हाँस्दै हुनुहुन्छ होला अहिले होइन। 14 वर्षको उमेरमा कृष्णमोहन नेसनल ओपन च्याम्पियनसिपमा हामीले के ब्रोन्ज होइन, if I'm not mistake होइन, म त्यो हेर्दै थिएँ मैले होइन।
bronze medal, हजुर, Bronze medallist.
This is so amazing थाहा छ प्रिन्स, म एकचोटि सेयर गर्छु ल, मैले यो यसो हेर्न लागेको थिएँ कि 1950sमा चाहिँ राजा महेन्द्रले त्यो समयमा चाहिँ के अरे ब्याडमिन्टनलाई चाहिँ इन्ट्रोड्युस गराएका रहेछन् कि।
हजुर हजुर
अघि नै हामी तल कुरा गरेर बेलामा पनि आफूले पनि सेयर गर्नुभएको थियो नि मसँग होइन।
अनि
1956मा चाहिँ राजा महेन्द्र चाहिँ चेयरम्यान हुनुभएको रहेछ नेपाल ब्याडमिन्टन एसोसिएसनको त्यो समयमा चाहिँ।
हजुर
अनि त्यसपछि चाहिँ एसियन गेम्समा चाहिँ 86मा गएको रहेछ, अनि 89मा चाहिँ हामीले कम्पिट गर्न थालेका रहेछौँ होइन।
हजुर हजुर,
अनि बल्ल 2004मा आफू जन्मेको टाइममा चाहिँ के अरे पार्टिसिपेट गरेका रहेछौँ साउथ गेम्समा।
साउथ गेम्स हो दाइ। अब त्यति बेला यति हिस्ट्री त मलाई पनि थाहा थिएन दाइ,
म आफै यसो हेरिरहेको होइन, अनि मैले यसो सोचेँ कि प्रिन्स 2004मा जन्मे if I'm not mistaken.
मैले नि हेरेको थिएन। हजुर,
आफू जन्मे बेलामा चाहिँ हामी चाहिँ Nepal's men and women team participated in 9th South Asian Games रे कि हामी चौथो प्लेसमा चाहिँ आएर रहेछौँ कि त्यो टाइममा होइन, फोर्थ प्लेसमा आएर रहेछौँ हामी होइन।
चौथो प्लेस।
सो त्यही यसो हेरिरहेको थिएँ मैले के रहेछ भनेर भन्दाखेरि होइन, र आजको दिनमा 172 एथलिट मध्ये चाहिँ के अरे युनिभर्सालिटी कोटामा चाहिँ होइन you got into first time जम्मा 4जनामा होइन।
first time. हजुर हजुर, चारजनामा।
फेरि त्यो माथि यसलाई थोरै बुझाइदिनु न सबैजनालाई।
यो चाहिँ खासमा लाइक यस्तो भयो क्या दाइ, म चाहिँ लाइक फिक्स थिएन भनौँ न होइन। अनि त्यसपछि म चाइना गेम खेल्न गएँ होइन, त्यहाँ चाहिँ ट्विस्ट आयो क्या, लाइक जो चाहिँ पढ्नुपर्ने अनि त्यो एकदमै हाई चान्सेस क्या, उसले मलाई जितेको भए ऊ नै पर्ने क्या, 100% पर्ने होइन। अनि उसलाई जितेको क्या मैले, अनि त्यो भएर परेको क्या। लाइक एकदम टफ म्याच भएको थियो होइन चाइनामा, लाइक हाम्रो ग्रुप स्टेजबाट एकजना मात्र जाने अनि मेन ड्रमा जाने क्या, अनि त्यहाँबाट चाहिँ एकदम हाई पोइन्ट्स आउँथ्यो क्या। अनि त्यो अनुसारले चाहिँ फर्स्ट गेम चाहिँ मैले लाइक नराम्रै लाइक हारेँ होइन। अनि सेकेन्ड गेम चाहिँ मैले जितेँ भनौँ न, धुस्नो जितेँ। अनि थर्ड गेम चाहिँ उसको 13 अनि मेरो चाहिँ 5 थियो कि, अनि त्यो 13-5बाट कम ब्याक गर्दै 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 21-13मा जितेँ क्या, 14मा। लाइक एउटा।
मैले हेरेको थिएँ त्यो एउटा राम्रो एथलिट्स अफ नेपाल भन्ने पेजले चाहिँ हाइलाइट राखेको थियो कि, मैले त्यो हेरेको थिएँ।
हजुर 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 हजुर, त्यो कताको हो, त्यो ओलम्पिकको होला होइन?
ओलम्पिकको पनि राखेको थियो, अलि अगाडिको पनि सेयर गरेको थियो उहाँहरूले।
हजुर, अगाडिको पनि होला हो, ओलम्पिक त्यो उसले गरिरहेको हुन्छ।
अनि त्यसपछि
अनि त्यसपछि चाहिँ जितेँ क्या उसलाई, अनि ऊ चाहिँ 100% थियो क्या, बहरेनबाट थियो होइन लाइक। अनि त्यसपछि चाहिँ अनि म सिलेक्ट भएँ कि उसको कोटामा चाहिँ, लाइक उसलाई जितेर ऊ चाहिँ एकदमै राम्रो खेलाडी होइन, लाइक 100भित्र पर्ने के, एकदम राम्रो, अनि सिनियर पनि एकदमै टुर्नामेन्टहरू खेल्ने, अनि त्यसले गर्दा एकदमै प्लस पोइन्ट हो क्या दाइ मलाई सिलेक्ट हुन ओलम्पिकको लागि। त्यसले गर्दा नै ओलम्पिक खेल्न पाएको, जितेर नै त्यसलाई लाइक 100% खेल्न पाएको।
त्यो कति समय अगाडिसम्म चाहिँ आफूलाई लागिरहेको थियो कि म ओलम्पिक्स जान्छु या जाँदिनँ, जान्छु कि जाँदिनँ?
हजुर, ओ त्यस्तो लागिरहेको थियो होइन, एउटा टार्गेट पनि थियो। अनि त्यही भएर अनि मलाई जे होस् आफ्नो लाइक अब अहिले नभए नि अर्को वर्ष चाहिँ जे होस् राम्रो गर्छु भन्ने सोचेको थिएँ।
हो,
लाइक ओलम्पिकमा चाहिँ यो वर्ष नै सिलेक्ट हुन्छु भनेर नै लागिरहेको थिएँ।
ढुक्क थियो नि।
हजुर, ढुक्क नै थियो। अब त्यति बेला थाहा नै हुँदैन को के हुन्छ होइन। लाइक अब लाइक ओलम्पिक खेल्नलाई त हाम्रो 100 ऱ्याङ्क हुन्छ, 100 ऱ्याङ्कभित्र पर्नुपर्छ क्या, हरेक कन्ट्रीबाट एउटा सिलेक्ट हुन्छ। अनि त्यसले चाहिँ अब हाम्रो अहिले पोसिबलै थिएन क्या, किन भनेपछि टुर्नामेन्टहरू खेलिराख्नुपर्छ अनि जित्नु पनि पर्छ क्या। अनि हामी यता फेरि चाहिँ टुर्नामेन्ट पनि नखेल्ने, कुनै कुनै खेल्ने, अनि त्यसले गर्दा नि गाह्रो थियो क्या।
मैले ऱ्याङ्किङ हेरिरहेको थिएँ कि होइन, यो दुई तिनवटा रहेछ होइन।
हजुर,
सो हामी आजको दिनमा चाहिँ हामी संसारमा चाहिँ हाम्रो ऱ्याङ्किङ चाहिँ आजको दिनमा
अहिले आजको दिनमा 150 कति छ।
150 समथिङ छ होइन, if I'm not mistaken होइन।
हजुर हजुर
सबैजनालाई यो चाहिँ मलाई के एउटा सेयर पनि गर्नु मन थियो भने पहिलोचोटि चाहिँ नेपाल चाहिँ ब्याडमिन्टनमा गयो हो नि त नि होइन त, फर्स्ट टाइम होइन त,
हजुर, first time out of 50 years भनेर आएको थियो।
First time
first time. अनि अन्डर 19मा पनि फर्स्ट टाइम वर्ल्ड नम्बर 1 भएको जुनियरमा।
एक्ज्याक्टली होइन, एक्ज्याक्टली यो सबैलाई सेयर गर्नु मन छ कि। गेमको थोरै कुरा गरिहाल्छु ल, म सुरुमै गर्छु ल, अनि म अलि पछाडि जान्छु ल।
हुन्छ,
हामी जब परेका थियौँ होइन, हाम्रो गेम एक हिसाबले भन्दाखेरि इजरायलको Misha, if I'm not mistaken होइन, उहाँ चाहिँ 58 हुँदो रहेछ ऱ्याङ्किङमा होइन।
हजुर। हो, मिसा
अनि त्यसपछि आयरल्यान्डको नुगेन 43, अनि त्यसपछि डेनमार्कको भिक्टर सेकेन्ड नम्बर होइन।
सेकेन्ड नम्बर। अनि उहाँ फेरि भिक्टर चाहिँ फेरि फर्मल पनि नम्बर 1 नै हो त है फेरि ओलम्पिकको भिक्टर।
सो एक्ज्याक्टली कम्पिटिसन कस्तो थियो र आफूलाई चाहिँ मेन्टली कसरी प्रिपेयर गर्नुभएको थियो?
कम्पिटिसन चाहिँ एकदमै टफै थियो होइन है। अब एकदमै आफूभन्दा हाई लेभलकै खेलाडी हो नि त सबै, अनि त्यसले गर्दा अब सबैसँग अब एकदमै धेरै एक्सपिरियन्सहरू हुन्छ अनि धेरै कुराहरू हुन्छ। अब खेलिरहेको अनि त्यत्रो वर्ल्ड ऱ्याङ्कहरू 50 भनेको त जोक होइन नि त। त्यसले गर्दा सबै हुन्छ। लाइक आफूले चाहिँ अब हाम्रो त के भनौँ न, एक महिना अगाडिदेखि बल्ल ट्रेनिङ गर्नुपर्छ, ओलम्पिक आए पनि जे आए पनि होइन। अनि त्यसले गर्दा चाहिँ लाइक मैले एक महिना अगाडिदेखि चाहिँ ल जे होस् आफ्नो बेस्ट पर्फर्मेन्स दिन्छु भनेर नै ट्रेनिङ गरेको थिएँ। ल गेम हारोस् या जितोस्, लाइक आफ्नो चाहिँ 100% नै दिन्छु भन्ने खेला।
सो यो पहिला सुरु न्युगेनसँगको कस्तो भयो आफूले आज फर्केर हेर्दाखेरि के होइन, र भिक्टरसँग र मिसासँग आफूले फर्केर हेर्दाखेरि होइन, हाउ आफूलाई कस्तो लाग्छ?
मलाई चाहिँ लाइक दाइ जित्ने अब जित्न नसकिने होइन जस्तो लाग्छ होइन, किनभने चाहिँ एउटा खेलाडीको उसमा एउटा प्र्याक्टिस नै सबैभन्दा इम्पोर्टेन्ट चिज हो। प्र्याक्टिस अनि खाना बस्न अब डाइटिङ अब सबै मिलाएर अनि त्यो पर्फेक्ट भयो भने चाहिँ हामीले सक्छौँ जस्तो लाग्छ क्या। ओलम्पिकमा अब किन गोल्ड मेडल नहोस्, लाइक मेडल चाहिँ ल्याउन सकिन्छ जस्तो लाग्छ क्या। अनि यहाँ पहिलेदेखि नै 2-3 वर्ष अगाडिदेखि नै यसो ट्रेनिङ प्र्याक्टिस गरेर भए अनि जित्ने जस्तो लाग्थ्यो कि आफूलाई हेर्दा हेर्दै पनि रिग्रेट लाग्ने कि, अनि ल अब के गर्नुपर्छ जस्तो लाग्ने। अनि अब उनीहरू चाहिँ अब धेरै राम्रो, लाइक धेरै राम्रो होइन, राम्रो खेलाडी के अब हेर्न त्यो हेरेर अनि लाइक त्यो त्यस्तो फिल आउँथ्यो क्या खेल्दाखेरि।
फर्केर अहिले हेर्न हुन्छ नि होइन,
हुन्छ,
आज फर्केर हेर्दाखेरि कस्तो लाग्छ आफूलाई?
आफूलाई जस राम्रो आफ्नो बेस्ट खेलेको जस्तो लाग्छ दाइ। अब
आफ्नो पोटेन्सियलमा त कुनै शङ्कै छैन नि होइन, आफूले त बेस्टै दिएको हो नि होइन।
हजुर, आफ्नो त बेस्ट दिएको होला। अब ट्रेनिङ अनुसारले त बेस्टै हो नि। एक महिना अगाडिदेखि ट्रेनिङ गर्नुपर्छ अनि बाहिर लाइक अब प्रपर ट्रेनिङहरू के।
उनीहरूको कस्तो हुँदो रहेछ प्रिन्स आज फर्केर हेर्दाखेरि विदेशीहरूको चाहिँ कस्तो हुँदो रहेछ र के भन्दो रहेछन्?
विदेशीहरूको चाहिँ दाइ अब उनीहरूको प्रिपरेसन नै त्यही अनुसारको हुन्छ 2-3 वर्षदेखि होइन। अब त्यही अनुसारको प्र्याक्टिसबाट लिएर खानाबाट म्यानेजमेन्ट नै लाइक नेसनल होइन कि इन्टरनेसनली सोध्छ क्या उनीहरूले होइन।
हो।
अनि लाइक गोल्ड मेडल नै सोध्छ क्या उनीहरूले, मेडलहरू गोल्ड मेडलहरू नै सोचिरहेको हुन्छ क्या। त्यही अनुसारले सबैतिर सपोर्ट हुन्छ क्या उनीहरूको चाहिँ। अनि हाम्रो चाहिँ त्यस्तो सपोर्टै हुँदैन क्या। लाइक हाम्रोमा चाहिँ एउटा पार्टिसिपेट भनेको नै ठुलो कुरा जस्तो मान्छ क्या। अनि त्यस्तो मानेपछि लाइक अब खेल्ने नै ठुलो कुरा होइन नि त। मलाई चाहिँ अहिले आएर चाहिँ एकदम नराम्रो लाग्छ होइन, अब खेल्ने मात्र, अब खेलेर चाहिँ के के गर्नु पऱ्यो नि भन्ने जस्तो लाग्छ कि। लाइक अब पार्टिसिपेन्ट मात्र होइन, मेडल नै जित्नुपर्छ, जित्नुपर्ने जस्तो लाग्छ क्या मलाई। लाइक अझै राम्रो अब हुँदै गयो भने आफूलाई बेस्ट अब अझै फोकस गरेर ट्रेनिङहरू गऱ्यो भने चाहिँ मलाई चाहिँ लाइक मेडलहरू ल्याउने मन छ क्या। त्यो अनुसारले अब ट्रेनिङहरू अब सबै कुरा मिल्दै गयो भने त होइन, अब स्पोन्सरहरू पनि चाहिरहेको हुन्छ खेलाडीहरूलाई, सबै कुराहरू मिल्दा हुन्छ। अब सरकारबाट पनि त्यस्तो सपोर्ट छैन भने त अनि कति चाहिँ आफ्नो मात्र गर्ने भन्ने हुन्छ क्या सपोर्ट पनि, त्यस्तो लाग्छ क्या मलाई।
सो ब्रेकडाउन गरौँ है त।
हजुर।
हामी खलङ्गामा थियौँ भनौँ न 7 वर्ष 8 वर्षको उमेरसम्ममा एक हिसाबले होइन।
हजुर।
अनि धनगढी र महेन्द्रनगरमा गेम खेल्न गएको याद छ?
या एक्ज्याक्टली, लाइक खेलेको चाहिँ थाहा छ, डेटहरू चाहिँ थाहा छैन क्या मलाई।
नो प्रब्लम, खेलेको याद छ।
खेलेको याद छ लाइक।
त्यो समयमा कस्तो भएको थियो होइन, डोमेस्टिकली नै खेल्दाखेरि होइन, त्यो मोमेन्टहरू कस्ता थिए?
त्यति बेला मैले, सरी, त्यति बेला चाहिँ म खालि खेल्न मात्र गएको थिएँ, लाइक आफ्नो लाइक एक्सपिरियन्स हुन्छ भनेर। अब ड्याडीहरू आफ्नो गेम खेल्ने, अनि त्यही अनुसारले मलाई पनि यत्तिकै लग्यो कि खेलाउन कस्तो हुँदो रहेछ भनेर। अनि त्यति बेला चाहिँ म लाइक फर्स्ट राउन्डमै हारेर लाइक बेस्ट प्लेयर पाएको थिएँ क्या सानोमा, त्यो चाहिँ थाहा छ मलाई।
त्यतिखेर नै जितको महसुस त भएको थियो नि त नि होइन?
हजुर, त्यति बेला नि, त्यति बेला जितको पनि त्यस्तो केही थाहा थिएन दाइ मलाई होइन। लाइक अवार्ड पाएको मोमेन्ट चाहिँ थाहा छ।
अवार्ड पाएको मोमेन्ट याद छ? केही न केही पाएको?
अनि अब हार्न त कसैलाई पनि मन लाग्दैन नि त, अनि त्यो भएर त्यति बेला नि लाग्यो होला अब जित्न पाए हुन्थ्यो भनेर।
काठमाडौँ याद छ? पहिलोचोटि कति 2013मा आएको जस्तो लाग्छ मलाई होइन?
त्यो पनि थाहा छैन।
त्यो पनि थाहा छ काठमाडौँको त्यो मोमेन्टहरू?
हजुर। म यहाँ घुमेकै छैन कि, यहाँ आएको अनि सिधै होस्टेल गर्न बस्न गएको हो कि म।
ए हो र, सहरतिर
हो त, त्यस्तो घुमेन, अब सानो पनि थियो, अनि सिधै होस्टेलमा लिएर हालिदिनु भयो कि मलाई। पुलिस स्कुलको,
सिधै नेपाल के अरे पुलिस स्कुलमा सिधै?
नेपाल पुलिसमा होस्टेल
सहर त्यति साह्रो उ थिएन सानोमा आउँदाखेरि।
थिएन त्यति बेला पनि फकाएर लगेर हालिदियो।
ए हो र भने बाबा अहिले मुसु मुसु हाँस्दै हुनुहुन्छ होला होइन?
मम्मी हाँस्नु थियो हुन्छ होला नि त्यति बेला।
सिधै एकचोटि ल बाबु तँलाई काठमाडौँ, अब सिधै
के होइन काठमाडौँ, अनि यसो किनिदिन्छु उतो किनिदिन्छु भनेर पुरा फकाएर अनि होस्टेलतिर हुलतिर
सिधै लगेर ल बाई बाबु।
बाबै, अनि त्यहाँ माथिसम्म जाँदा रुँदै जाने कि।
अहिले फर्केर हेर्दाखेरि होइन
अनि कस्तो त्यति बेला त है आमामा कस्तो हुन्थ्यो त त्यति बेला होस्टेलमा होइन। अब फ्यामिली अलि अब टाढा बस्दाखेरि चाहिँ एकदमै त्यति बेला फर्स्ट फर्स्ट टाइममा होइन, सानो बेला रुँदै बस्ने कि म त डेली होस्टेलमा, त्यस्तो हुन्थ्यो कि।
केले चाहिँ साथ दिन्थ्यो त?
त्यति बेला अब पछि पछि अब ह्याबिट हुँदै गएर अब त्यहीँतिर अब साथीभाइहरूसँग रमाइलो लाग्न थाल्यो, बिस्तारै ह्याबिट हुँदो रहेछ।
गेम मैले कता पो पढाए जस्तो लाग्छ मलाई कि गेम पनि मिस भएको थियो भनेर होइन? पढ्दा पढ्दै क्लास 9, 10तिर कतातिर पो थाइल्यान्ड साइल्यान्ड जाँदाखेरि त गेम मिस भएको थियो जस्तो लाग्छ नि मलाई होइन?
ओ एक वर्ष होइन दाइ, 7 क्लासमा मिस भएको, त्यसपछि हजुर थाइल्यान्डमा गएर एक वर्ष होइन, पहिला इन्डिया गएको थिएँ, इन्डियामा त्यस्तो खासै केही भएन, अनि त्यसपछि थाइल्यान्ड गएर बसेको, ट्रेनिङ गरेको।
ए पढाइ मिस भएको थियो क्यारे, थाइल्यान्ड गइरहेको थियो क्यारे होइन? हो कि बानथोङ
बान्थिङ यार्ड भन्ने ब्याडमिन्टन स्कुल हो, अनि स्कुल नै हो दाइ।
त्यो स्कुलै हो नि होइन? त्यो गुगल गर्थ्यो, मलाई सबैजनालाई देखाउनु मन छ बाई the way यो होइन, बानथोङ यर्ड भनेर भन्छ होइन?
हो हेर्न त्यति बेला
कति समय हो यो by the way? How old were you?
यो म यति बेला त्यस्तै होला नि दाइ, अब कति वर्ष,
5 वर्ष अगाडि भने 14 वर्ष, 14-15।
14 वर्ष अगाडि हो क्या यो, 14-13 वर्ष अगाडि नै होला यो।
कस्तो थाइल्यान्डको बसाइ कस्तो भयो?
थाइल्यान्डको बसाइ राम्रै भयो, होस्टेल थियो, भित्रै बस्ने, त्यहीँ ट्रेनिङ गर्ने, त्यहीँ खाने, सबै त्यहीँ भित्रै थियो, कतै जानै नपाउने, अब केही पनि थाहा नहुने त्यति बेला। खेल्यो आयो, रेस्ट गऱ्यो, सुत्यो खायो, त्यही होला। त्यहाँ अब स्कुल भनेपछि एउटा होस्टेल जस्तै कि ब्याडमिन्टन मात्र सिक्ने कि।
बिहानदेखि बेलुकासम्म?
3 टाइम, 3 टाइम, बिहान 2-3 घन्टा, दिनमा 2-3 घन्टा, अनि बेलुका 2-3 घन्टा, त्यत्रो थियो।
यसो के के कसरी हुँदो रहेछ त्यहाँको चाहिँ यसो सबैजनालाई बुझाउँदाखेरि?
त्यहाँ चाहिँ सबै अब प्लानिङ अनुसारले जाँदो रहेछ क्या दाइ, अब कति बेला के गर्ने होइन, कस्तो के गर्ने, अब बिहान जिम सेसन भयो भने दिनमा खेल्ने टाइम, अनि बेलुका खेल्ने टाइम, अब सबै मिलाएर हुन्थ्यो कि, सेड्युल नै हुन्थ्यो होइन। अनि एकदमै राम्रो थियो त्यहाँ चाहिँ। अहिलेको फाइनलिस्ट पनि त्यही हो नि, मेरो साथी हो नि, त्यो कुन्लाबुत।
नाम के अरे?
कुन्लाबुत अहिले रनर अप भयो।
अहिले?
हजुर।
अँ त साँच्ची है, त्यो सँगै सँगै जसो।
हजुर। होइन, ऊ चाहिँ सिनियर नै हो।
हो।
लाइक प्र्याक्टिस गर्ने चाहिँ सेम सेम नै हो। लाइक म त्यहाँ जाँदाखेरि ऊ अलरेडी वर्ल्ड च्याम्पियन भइसकेको थियो कि जुनियरमा, दुई टाइम, टु टाइम्स च्याम्पियन भइसकेको थियो जुनियरमा।
स्वादी खाप भन्न सिक्यो त्यसमा।
खपकुन खा।
खापुन खा।
अलैवा के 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 भन्थ्यो, सिकेँ एक वर्ष जति म के के।
दुबई कस्तो थियो? दुबईको हामी सबैजनाले सुने पनि हो होइन, जुन के अरे वरुण कपुरको डिफिट होइन, त्यो दुबईको थोरै स्टोरी सुनाउँदाखेरि आफूलाई कस्तो लाग्छ त्यो जित?
हजुर दाइ। हजुर। त्यो जित चाहिँ मेरो लाइफको अब एउटा मेमोरेबलै हो दाइ, किनभनेपछि अब म अन्डर 15मा हुँदाखेरि, अन्डर 15मा जित्दाखेरि उसले अन्डर 19 जितेको थियो क्या त्यति बेला। अनि त्यसको अर्को वर्ष चाहिँ मैले अब त्यहाँ अब त्यही खेल्न आउँछु अन्डर 19मा जित्नुपर्छ भनेर आएको थिएँ क्या। अनि अर्को वर्ष पनि लाइक म खेल्न गएँ, अनि उहीसँग फाइनल पऱ्यो क्या। अनि उसलाई नै उसँग फाइनल परे नै जितेको हो क्या उता दुबईमा गोल्ड मेडल। अनि त्यति बेला चाहिँ ऊ वर्ल्ड नम्बर 6 हो कि 7 थियो, अनि म चाहिँ 15 49 हो कि त्यसो 50 अराउन्डमा थियो क्या। अनि त्यसलाई जित्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो क्या। अब लाइक पहिलाको च्याम्पियन अनि त्यसलाई च्याम्पियनलाई जित्दा चाहिँ अब एकदमै खुसी लाग्छ नि त, त्यही भएर एकदमै खुसी लाग्यो।
त्यो गेम कस्तो थियो र त्यो दुबईको ओभरअल ट्रिप कस्तो थियो?
ट्रिप पनि राम्रो थियो। अब उता हाम्रो नेपाली अब अङ्कलहरूले पनि एकदमै हेल्प गर्नु हो होइन, उता त्यो त एकदमै सम्मान गर्नु, त्यो भएपछि एकदमै राम्रो र मेरो लकी कन्ट्री हो नि जस्तो लाग्छ मलाई।
त्यो इन्टरनेसनल सिरिज त गेम चेन्जरै थियो नि होइन, टर्निङ पोइन्टै थियो नि जीवनको एउटा होइन?
हजुर, त्यो पनि टर्निङ पोइन्ट नै थियो।
अन्डर 19को
हजुर, वर्ल्ड ऱ्याङ्किङमा त धेरै टर्निङ पोइन्ट हो नि त, जित्यो भने 2-3 हजार पोइन्ट आउँछ, पार्टिसिपेट गऱ्यो भने 500, 600, 700 पोइन्ट आउँछ। अनि त्यो त टर्निङ पोइन्ट नै हो मेरो लागि।
त्यो म्याच कस्तो थियो?
म्याच चाहिँ एकदमै राम्रो भएको थियो, टफ थियो दाइ, टफ थियो। लाइक फर्स्टदेखि नै टफ थियो क्या मेरो, टाई सिडहरू हुन्छ नि, अनि त्यहाँमाथि इन्डिया पनि थियो होइन, सबै इन्डोनेसियाबाट लिएर सबै खेलाडीहरू थियो क्या, टफ नै थियो क्या। अनि त्यही भएर अनि मामाले त्यस्तो फर्स्टमा खासै सोच्नु जित्छ होला जस्तो सोच्नु थिएन कि, जहाँ पनि मामा र म मात्र क्या टुर्नामेन्टहरूमा जाने, अनि त्यो भएर अनि सोच्नु थिएन।
हो।
अनि त्यहाँ त्यसलाई जितिदिएपछि अनि त्यो नै टर्निङ पोइन्ट हो जस्तो लाग्यो क्या। इन्डियाको यस्तो राम्रो खेलाडी हो क्या ऊ पनि फेरि।
ए होइन, नाम के थियो? वरुण कपुर होइन?
होइन, त्यो अर्को पनि थियो, अर्को इन्डियन पनि थियो, नाम रोहन गुडवानी थियो।
यो त्यो अर्को पनि थियो नि होइन, त्यसमा नाम पो के थियो कि मैले त्यो ऱ्याङ्किङ बडो राम्रो ऱ्याङ्किङ भएको मान्छे हो नि।
ओ रोहन गुरबानी इन्डियाको च्याम्पियन भनेको थियो क्या, त्यो पनि राम्रो थियो दाइ। त्यो र फाइनल खेलेको ऊ थियो क्या, दावेदारहरू थियो, उनीहरूलाई जितिसकेपछि चाहिँ पुरा अनि दुबईमा सबैले अनि चिन्न थाल्यो क्या उतातिर। अनि अफर पनि आएको थियो दुबईबाट, मेरो छोरासँग डबल्स खेल्ने, उतै गर, हामी सबै स्पोन्सरहरू गर्छौँ सबै दुबईको मान्छेहरूले।
कसले दुबईबाटै सेख उतै?
हजुर, उतैको अब इन्डियनहरू एकदमै ऊ हुन्छ नि त, अनि उनीहरूले ऊ गराएको थियो क्या, लाइक इन्भाइट गराएको थियो, अनि त्यो अनुसारले गराएको थिएँ। अनि अर्को वर्ष हामीलाई आफ्नै प्लेन टिकट सबै खाना बस्न सबै गरेर होइन खेल्न बोलाएको थियो क्या टुर्नामेन्ट। अनि हामी गएको पनि थियो सिनियरमा।
र कति समय बस्यो?
हामी 10-15 दिन बस्यो दाइ त्यहाँ। लाइक सबै उनीहरूले म्यानेज गरिदिएको क्या, प्लेन टिकटबाट लिएर खानाबाट लिएर सबै जे जे खान्छ उनीहरूकै होटल होइन, माथि राखिदिएर सबै बस्यो त्यहाँ पनि।
बस्यो जे होस् मजाले नै।
हजुर,
त्यो भने यो भनिसकेपछि मलाई अस्तिको त्यो के अरे के भन्छ त्यसलाई, ज्याभलिन भन्छ होइन, ज्याभलिन भन्छ होइन त्यसलाई, के अरे यसरी ज्याभलिन थ्रो भन्छ नि होइन, if I'm not mistaken.
ज्याभलिन थ्रो
त्यो बडो त्यो राम्रो लागेको थियो मलाई त्यो पाकिस्तानको 90 पोइन्ट 92 पोइन्ट कति पो थियो होइन, त्यो देखाउँदा सबैजनाले त्यो ज्याभलिन थ्रो दुवैजनाको राम्रो थियो है भाइ, दुइटैको राम्रो थियो।
पाकिस्तान हो नि, 92 पोइन्ट कति हो। हो नि, दुइटैको राम्रो त्यो।
निरज चोपडाको पनि राम्रो थियो है।
चोपडाको त अनि पहिलाको गोल्ड मेडलिस्ट हो। अनि
त्यो इन्जुरी भएर रहेछ कि उसको चाहिँ, त्यही भन्दै थियो कि मैले कता हेरेको थिएँ होइन यो
खै त्यसो थाहा भएन यसको चाहिँ, लाइक अब आइरहेको हुन्छ नि त, उसको चाहिँ फेरि एकदम स्ट्रगलिङहरू सबै हेरेको थिएँ क्या मैले। अनि ऊ चाहिँ अब गाउँबाट होइन, एउटा त्यो किन्ने पनि पैसा नभने कि त्यस्तो छ।
केही पनि एकदम अप्ठ्यारो सिचुएसनबाट आएको व्यक्ति होइन।
हो नि।
त्यतिखेर मलाई याद छ कि मैले हेरेको थिएँ जाने बेलामा कसैले पनि त्यो बाई भन्नलाई त्यति साह्रो एयरपोर्टमा धेरै मान्छे थिएनन् कि होइन, यिनी जाँदाखेरि अनि फर्केर आउँदाखेरि यो पनि राम्रो थ्रो है, not really good throw.
हजुर हजुर, आउँदाखेरि त आमामा हो नि।
ओलम्पिक भने त अनि सबै बेस्ट खेलाडीहरू आउने हो नि त दाइ, सबै अनि टफमा टफ खेलाडीहरू हो, अनि सबै खेल्न पाउँदैन नि त यसमा त। त्यही भएर दाबेदारहरू मात्र हो क्या त यसमा त खेल्ने।
Best of the best.
अनि अब जो जित्ला भन्ने सोचेको थिएँ त्यो नै फर्स्टमा टिकट काट्यो क्या सँगसँगै।
है।
जोनाथन क्रिस्टी भन्ने होइन, ऊ पनि एकदमै खतरा क्या, जोनाथन क्रिस्टी गिन्टिङ भन्ने होइन, दाबेदारहरू थियो क्या, 3-4 जना थियो, ऊ पनि क्वालिफाइङबाटै आउट भयो क्या क्वालिफाइङमा।
ओलम्पिक कस्तो हुँदो रहेछ मैले प्रिन्स सोद्धाखेरि त्यो
फिल अर्को
फिलिङ, ठाउँ, त्यो इन्भाइरोमेन्ट, अरू एथलिट्सहरूलाई भेट्दाखेरि?
एकदमै राम्रो क्या दाइ, अब खतरा क्या उनीहरूको हुन्छ नि, अब सबै कुराहरू मिलेको क्या। अनि स्टेडियममा जाँदा त आम्मा खतरो के ऊ जस्तो हुने के। अब हामीहरू त अब त्यस्तो उसमा खेलेको छैन नि त धेरै, अब वर्ष 2-3 2 वर्षमा एकचोटि खेलिन्छ त्यस्तो टुर्नामेन्टहरू, लाइक एसियन गेमहरू त्यस्तोहरू। अनि अब हामी अब कति टुर्नामेन्टहरू छ त्यस्तोहरू होइन, अब त्यसमा चाहिँ कमै पाइन्छ क्या, कम खेल्न पाइन्छ। अब खेल्नु भन्दा नि अब आफूले अब ट्राई गऱ्यो भने त सकिन्छ कि, अब टुर्नामेन्टहरू खेल्दै गयो भने अब 100 भित्र आयो भने चाहिँ खेल्न पाउँछ कि। अनि त्यो भएर अनि एकदम हल अब एसीहरूमा पनि अब खेल्ने हेबिट छैन क्या हामीलाई, कस्तो सिचुएसन हो क्या, सबै सिचुएसन चाहिन्छ क्या दाइ, एक्सपिरियन्स भनेको त्यही हो क्या। हावा लागेको छ भने यताबाट यस्तो हावा लाग्यो भने यता हान्नुपर्छ, यता त्यस्तो थियो क्या। अनि त्यही भएर धेरै कुराहरू सिक्न पाइयो। अनि सबै खेलाडीहरू पनि थियो अब आफ्नो आफ्नो ठाउँमा होइन, अनि सबै हेर्दा ल खतरै खतरै खेलाडीहरू देखेपछि आफूलाई पनि मोटिभेट हुँदो रहेछ क्या, जस्तो अब च्याम्पियनहरूसँग लागि च्याम्पियन हुन्छ भन्छ नि त्यस्तै क्या।
आफ्नो आइडल कसलाई राख्नुहुन्छ?
मैले लिन डान, मैले त्यो पनि एकदम बेस्ट त्यहीँ गएर भेट्न भएको चाहिँ मैले फर्स्ट टाइम।
हो, हामीले फोटो हेर्न पाएको छ कि छैनौँ?
छ, हजुरले हेर्नु, मैले अपलोड नै गरेको छु।
इन्स्टाग्राममा पनि राख्नु भएको छ नि होइन?
हजुर हो दाइ, मेरो सपना पनि थियो क्या अब लिन डानसँग फोटो खिच्ने, अनि त्यस्तो थियो क्या।
हेरिरहेको थिएँ मैले। यो भेट्दाखेरि कस्तो लाग्यो आफ्नो आइडललाई?
ल एकदम एकचोटि त आमामा ल हो कि होइन जस्तो लागिरह्यो क्या, हो कि होइन हो कि होइन जस्तो लाग्यो। अनि पछि बल्ल अनि फोटो खिच्न जान्न खिच्यो। अनि
म नेपालबाट भनेर भनेपछि के भन्दा हुन्थ्यो उहाँले?
नेपालबाट लाइक त्यस्तो इङ्ग्लिस बोल्दैन क्या फेरि, हल्का फुल्का थाहा छ होइन। अनि लाइक बिजी पनि थियो, अनि एउटा फोटो खिच्न चाहिँ भन्यो, अनि ओके स्योर भनेर अनि फोटो खिच्यो क्या त्यो पनि, नत्र त्यो पनि गाह्रो थियो दाइ कहाँ। अनि ब्याडमिन्टन अब हामीहरूलाई लाइक ब्याडमिन्टनले चिनाउँछ होइन, उसले चाहिँ ब्याडमिन्टनलाई चिनायो क्या, ऊ र ली चोङ वेई भनेर त्यस्तो छ क्या फेरि ब्याडमिन्टनमा चाहिँ। ऊ चाहिँ 6 time world champion, 5 time All England champion, के के अब कुरै छोड्नु गोट
वेल, आजको दिनमा हेर्दाखेरि 2024मा you're the junior होइन, एक हिसाबले भन्नुपर्दा rank number 1 as well. So अब I'm sure त्यो त सुरुवात मात्रै हो नि त नि होइन प्रिन्स, त्यो त सुरुवात मात्रै हो नि त नि।
हो नि दाइ, सुरुवात हो क्या त्यो। अनि अहिले पनि सुरुवात नै हो, ओलम्पिक खेलेर आएर अब केही सिक्न पायो भनेर।
सानसानो कुराहरूमा जानु अगाडि के होइन, किनभने म बुझ्छु कि कति फ्रस्ट्रेसन छ कि अस्ति भलिबलको साथीहरूले पनि होइन धेरै सेयर पनि गर्नुभयो, अहिले चर्चामा पनि आइरहेछ होइन। हामीले सुरुवात गर्दाखेरि गभर्मेन्टबाट धेरै साथ पाइन्छ भन्ने एउटा आशा हुन्छ नि होइन, आफूलाई पनि अहिले छ होला, पहिला पनि थियो अहिले पनि छ होला होइन।
हजुर हजुर
त त्यो आशा पुरा भएको छ कि त्यो आशा अलिअलि पुरा हुनेतिर बाटोतिर चाहिँ लागेका छौँ हामी?
दाइ, यस्तो थियो कि अब वर्ल्ड नम्बर 1 अब जुनियरमा भनेपछि त्यो जोक होइन नि त। अब त्यति बेला पनि अनि ओलम्पिकमा लाइक अब वर्ल्ड नम्बर 1 हुँदाखेरि नि अब गभर्मेन्टले सपोर्ट गर्छ होला जस्तो लागेको थियो, तर त्यस्तो सपोर्ट चाहिँ पाएन क्या, लाइक जस्तो हुनुपर्ने होइन बाहिर खेलाडीहरूलाई लाइक त्यस्तो सपोर्ट चाहिँ पाएन क्या।
एक्ज्याक्टली।
अनि त्यसले गर्दा चाहिँ अलि नराम्रो पनि लागेको थियो, किनभनेपछि एउटा वर्ल्ड नम्बर 1 भएको छ होइन, लाइक भएको थिएँ। अनि त्यसले गर्दा नि अब 2-3वटा स्पोन्सरहरू आए, त्यो पनि अब चिनेको थ्रुबाट। अनि त्यति बेला त अब जो राम्रै भएको थियो। अनि त्यही अनुसारले अब अहिले पनि त्यस्तो खासै छैन दाइ, अब जति टुर्नामेन्ट खेल्न जानुपर्ने अब त्यो नै भ्याउँदैन के। अनि अब त्यति बेला त अब आफ्नो पैसा पनि युज गरेको थिएँ कि, अनि आफ्नो पैसाहरू युज गरेर अब ओलम्पिकलाई खेल्नुपर्छ भनेर कति टुर्नामेन्टहरू तयार ट्राई गरेको थिएँ। अनि त्यही अनुसारले अनि अब घरबाट नि अब कति गर्ने भन्ने हुन्छ नि त, अब कहिलेसम्म गर्ने अब त्यस्तो नि हुन्छ। अनि अहिले चाहिँ लाइक अब सरकारले अब लग्ने भनेको यो ओलम्पिक कि त एसियन गेममा मात्र हो कि, अरूमा त फेरि लग्दैन क्या।
त्यस्तो उनी गर्दैन क्या, मतलबै गर्दैन क्या। अनि त्यो गर्दा पनि नराम्रो लाग्छ क्या। अनि खेलाडीहरू अनि अरूहरू त एउटै व्यवहार लाइक हुन्छ नि, बिहेभियर त्यस एउटै छ कि, लाइक खेलाडीहरूलाई खेलाडी नै गर्दैन क्या। अनि त्यही भएर अनि एकदम नराम्रो लाग्छ क्या मलाई चाहिँ, जस्तो हुनुपर्ने होइन। इन्डियामा हेर्नु अब कस्तो छ, अब छिमेकी देश अनि चाइनामा, त्यसले गर्दा चाहिँ एकदमै नराम्रो लाग्छ।
5 वर्ष अगाडि silver medal, if I'm not mistaken, 2019 होइन?
केमा दाइ?
2019मा साउथ एसियनमा होइन?
हजुर, साउथ एसियन गेममा दुईवटा ब्रोन्ज मेडल।
माफ पाउँ, त्यो मेडल ल्याउँदाखेरि चाहिँ होइन, उता सरकारको साइडबाट के थियो त एसियन गेम्समा आउँदाखेरि चाहिँ?
हजुर, साउथ एसियन गेममा? साउथ एसियन गेममा त्यही पैसा थियो, त्यही हो दाइ, 5-6 लाख रुपियाँ, 4-5 लाख रुपियाँ मेडल जितेको। अनि त्योभन्दा 1-2 महिना अगाडि त्यो भत्ता दिन्थ्यो, अनि सिद्धियो।
सो अघि नै भने जस्तै एक महिना अगाडि ट्रेनिङ होइन, उता विदेशमा चाहिँ कस्तो हुँदो रहेछ त अब स्पेसली ओलम्पिक्स गइसकेपछि होइन, सबैजनासँग एक हिसाबले त घुलमिलियो नि त होइन, out of all the nations.
हजुर हजुर। म कुरा पनि गरेको थिएँ क्या दाइ, अब अस्तिको ओलम्पिक च्याम्पियन छ नि, अब त्यो उसँग भिक्टरसँग पनि कुरा गरेको थिएँ मैले होइन। अनि उसले चाहिँ लाइक अब उसले चाहिँ अब कुनै कुनै आफ्नो लाइक स्पारिङलाई बोलाइरहेको हुन्छ क्या खेलाडीहरू होइन।
डेनमार्कमा?
डेनमार्कमा होइन, उसलाई चाहिँ खासमा दुबईबाट स्पोन्सर पनि छ कि, दुबईमा एकदम फेसिलिटी छ क्या, जहाँ कभी त्यो बक्सिङ छ नि, त्यो खेलाडी जहाँ ट्रेनिङ गर्छ नि त्यसकै साइडमा कोर्ट बनाइदिएछ क्या, अनि त्यही ट्रेनिङ गर्छ क्या। अनि अरू अरू खेलाडी अनि राम्रो राम्रो खेलाडीहरूलाई लग्छ क्या उसले, लाइक बोलाउँछ क्या, इन्भिटेसन गरेर जस्तो बोलाउँछ अनि प्र्याक्टिस गर्छ क्या। अनि मैले कुरा गरेको थिएँ, यस्तो चान्स छ भनेपछि मलाई पनि बोलाऊ, यसो मिल्छ भनेपछि भनेर गरेको थिएँ। हुन्छ म सम्झिन्छु नि भनेर उसले आफैले फलो गरेर अनि म्यासेज गरेको थियो क्या मलाई, अनि हाई भनेर। अनि मैले चाहिँ अब लाइक हुन्छ नि त अब कहाँ, अनि ओलम्पिक गोल्ड मेडलिस्ट अनि
च्याम्पियन गोल्ड मेडलिस्टले मेसेज पठाएपछि।
हजुर हजुर। अनि त्यो भएर एकदमै अब सबै लगातार सम्झिन्छु भनेको छ, अब के हुन्छ हेरौँ, मैले अब यसो कुरा गरेको अनुसार।
सो यसो फर्केर हेर्दाखेरि के होइन, अब हाम्रो कहाँ कहाँ कुरामा चाहिँ हामी ल्याक गरिरहेछौँ भन्ने मैले यसो कल्पना गरेर कि अब एक्सपिरियन्स, यत्रो एक्सपिरियन्स भइसक्यो दुबईको एक्सपिरियन्स होइन, that was a big turning point होइन, त्यो मेडल त ठुलो टर्निङ पोइन्ट थियो नि त नि होइन।
हजुर हजुर हो।
अहिले ओलम्पिक्सबाट फर्केर आइसकेपछि पनि यत्रो गरिसकेपछि पनि सजेसन चाहिँ के दिनु मन छ कि आफूलाई के भइदियो हुन्थ्यो जस्तो लाग्छ कि?
अब खेलाडीहरूलाई चाहिँ लाइक राम्रो ट्रेनिङ होइन दाइ, राम्रो ट्रेनिङ अनि टुर्नामेन्टहरू धेरैमा धेरै खेल्न पाएर त्यही अनुसारले ट्रेनिङ गर्न पाए, अनि एउटा राम्रो लाइक फिजियोहरू एक्सर्साइज गर्नेहरू लाइक पर्सनलहरू टाइपमा राखिदियो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ कि। अब ब्याडमिन्टनमा मात्र होइन, अरू खेलमा नि त्यस्तो हुन्छ जस्तो लाग्छ क्या मलाई। किनभनेपछि अब नेपालमा त गर्नै नसक्ने होइन नि त, गर्न सक्छ तर त्यस्तो वातावरण नै छैन क्या, लाइक अब उ गर्ने अनि यिनीहरूले सोचे पार्टिसिपेट गर्ने त हो मात्र सोच्छ क्या। अनि त्यो अनुसारले पनि त्यस्तो राज्यले नि फोकस गर्नुपर्ने हो खासमा, तर गरेको छैन। अनि त्यसले गर्दा चाहिँ
हाम्रो चान्सेस के केमा छ होला जस्तो लाग्छ आफूलाई?
इन्डी
यसपालि अब अरू टोली पनि सँगै गइरहेको थियो होइन, कुराकानी भयो होला होइन, अफकोर्स हामीले सबैमा हेऱ्यौँ हुन्छ नि, स्विमिङमै भनौँ न अब एटलिस्ट एउटा रेकर्ड भए पनि ब्रेक भयो होइन।
हजुर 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 हजुर।
सो के कन्भर्सेसन भयो अरू साथीहरूसँग?
अरूहरूमा नि सकिन्छ होइन दाइ। अनि अरूहरूको चाहिँ के छ भनेपछि अब मेन भनेको नेपालमा केही छैन अनि के गर्नु भनेर अनि सबै बाध्यता छ क्या। लाइक अब एलेक्स भन्नु, सेन्टु भन्नु सबै बाहिर छ नि त। अनि त्यसले गर्दा चाहिँ सबैको के छ भनेपछि नेपालमा केही छैन अनि खालि खेलेर मात्र के गर्नु, न रेस्पेक्ट छ न केही छ होइन, लाइक इन्कम छ न केही छ। अनि त्यही अनुसारले पनि नेपालभन्दा बाहिरै ठिक छ भनेर लाइक कति खेलाडी बाहिरै बाहिरै बस्छ क्या। अनि एउटा प्लेटफर्मै दिएको छैन क्या नेपालमा खेल भनेपछि अब खेलले चिनाउने होइन उसलाई, नेसनललाई, नेसनालिटीलाई। अनि सबै नेपाल भनेको त अब खेलले नै हो चिनाउने। अनि त्यही भएर त्यस्तो हो लाग्छ दाइ मलाई चाहिँ। अब खेलमा त्यस्तो फोकस छैन क्या अहिले।
यसपालिको टिम राष्ट्रपतिसँग नि भेटघाट भएको थियो क्यारे, मैले तस्बिर हेरेको थिएँ केही समय अगाडि होइन, आफूले त्यतिखेर उ गर्दाखेरि यो समय कस्तो थियो राष्ट्रपतिलाई भेट्दाखेरि?
हजुर हजुर। के मलाई त दाइ अब अनेस्ट भन्नुपर्दा मलाई त्यस्तो उनी लागेको थिएन, किन भनेपछि अब एउटा अब लाइक बिदाई कार्यक्रम भनेपछि एउटा राम्रो हुन्छ नि त। अब लाइक राम्रो लाइक सम्मान गरेर राम्रो उ गर्नलाई जस केही सर्टिफिकेट हुन्छ कि केही भन्छ कि भनेर सम्मानहरू भनेर उ गर्नु थियो। जस राम्रै भयो भनौँ, त्यस्तो ठिक ठिकै माला लगाइदिनु भयो अनि त्यही नै हो बिदाई।
अहिले फर्केर हेर्दाखेरि?
अहिले हेर्दाखेरि अहिले त खै केही नै छैन त, हेर्नु अब ओलम्पिक खेलेर आएछ कि अत्तो पत्तो छैन, लाइक वास्तै छैन क्या कसैलाई। अब के गर्ने अर्कोचोटि कसो के गर्ने भनेर मतलबै छैन। हेर्नु अब को कता को कता, अब त्यस्तै नै हो नि।
अब अर्को 3 वर्ष, 3 वर्ष 10-11 महिना कुर्ने, अनि त्यसपछि लास्टको एक महिना आफूले भने जस्तो।
कि त आफ्नो आफ्नो उताबाट खर्च गरेर गए मात्र हो। त्यो पनि अब धेरै सकिँदैन जस्तो लाग्छ।
प्लान के छ प्रिन्स? अनेस्टली के गर्नु मन छ आफूलाई होइन? यसो सोच्दाखेरि कि अब अहिले भर्खर 20 वर्ष पुग्यो होइन, साथीभाइहरू अफकोर्स अब साथीभाइहरू धेरैजना हामीले अघि नै पनि कुरा गऱ्यौँ होइन, आफूलाई अनेस्टली लाइक कसरी चाहिँ अगाडि बढ्नु मन छ कि गेमकै हिसाबले मात्र सोच्ने हो भने पनि एउटा गेमको साइडबाट चाहिँ?
हजुर। मलाई चाहिँ दाइ अब ओलम्पिक मात्र होइन, अरू गेममा पनि मेडल ल्याउने ऊ छ क्या, चाहना छ। अनि अब चाहना मात्र भएर के गर्नु होइन, अब सबै कुरा चाहिन्छ होइन। अनि त्यो भएर चाहिँ अलिकति मिलेको छैन क्या। अनि त्यो अलि स्पोन्सरहरू पनि त्यस्तो खासै छैन होइन। अनि स्पोन्सरहरू अझै धेरै, अनि किनभने स्पोन्सरले गरेर प्राइभेट स्पोन्सरहरू यस्तोहरूले गरेर टुर्नामेन्टहरू खेल्न जानु पाउने हो नि त धेरैमा धेरै। अनि आफ्नो एक्सपिरियन्स त हो नि बढाउने, ओन कोर्ट चाहिने हो कि हामीलाई खासमा टुर्नामेन्टहरू। अनि त्यसले गर्दा नै अहिले हिर्किरहेको छु जस्तो लागिरहेको छ कि दाइ। अब आफ्नो पैसा मात्र हालेर कति जानु कि, अनि आफ्नो पैसा हाल्दा नि अब एकचोटिमा 3-4 लाख रुपियाँ सिद्धिन्छ, अनि न त्यसको रिटर्न ब्याक हुन्छ न केही हुन्छ। अनि अब त्यसपछि त्यही त हो नि, के हो नि।
एउटा बेसिक रिक्वायरमेन्ट के होला जस्तो लाग्छ त एउटा एथलिटलाई कि एउटा बेसिक रिक्वायरमेन्ट हुन्छ नि कि?
बेसिक ट्रेनिङ कन्टिन्यू हुनु पऱ्यो दाइ। ट्रेनिङ चाहिँ एकदमै लाइक राम्रो कोचबाट राम्रो ऊ लिएर राम्रोसँग ट्रेनिङ, अनि एउटा प्राइभेटहरूको लिएर एउटा नेसनल ट्रेनिङ राखिदिए पनि हुन्छ क्या, हुन्छ नि डेली कन्टिन्यू लाइक राम्रो क्या, एउटा लाइक इक्विपमेन्ट्सहरू सबै प्रोभाइड गरेर राम्रो कोचहरू राखेर अनि त्यही प्रायः लाइक प्रोफेसनली नै जानुपर्छ जस्तो लाग्यो, त्यही नै हो रिक्वायरमेन्ट जस्तो लाग्छ दाइ।
ओलम्पिक्सको लागि कतिको ट्रेनिङ गरियो
मैले चाहिँ खासमा अनेस्टमा भन्नुपर्दा अब हल्का फुल्का त गरिरहेको थिएँ होइन।
साँच्चै अनेस्ट भएर बस्छ न?
अनि ओलम्पिकको लागि भने चाहिँ एक महिना लाइक 40 दिन अगाडि गएको दाइ,
यो कताको? यो रिभाइभको होइन?
यो रिभाइभको दाइ। हजुर।
40 दिन।
हजुर।
अरू साथीहरू होइन आफ्नै हाम्रै ऱ्याङ्किङको हिसाबले भन्दाखेरि कि मैले अब अफकोर्स भिक्टरको त कुरै गरेँ होइन, मैले डेनमार्कतिरको पनि गइनँ, म इजरायलतिर पनि लागिनँ कि होइन, न त म आयरल्यान्डतिरै लागेँ होइन।
हजुर। हजुर।
हालाकि हाम्रै पेरिफेरीको साथीहरूसँग कहिलेकाहीँ कुरा भयो भने अथवा त्यही पेरिफेरी हुन्छ नि हाम्रै ऱ्याङ्किङ अराउन्ड हेर्दाखेरि चाहिँ उनीहरूको ट्रेनिङ कस्तो हुँदो रहेछ?
कसको हामीहरूको लाइक श्रीलङ्काकै कुरा गरौँ न,
हाम्रै सार्क नेसन्सकै कुरा गरौँ न बरु।
त्यो श्रीलङ्काको मेरो साथी छ क्या श्रीलङ्कामा, उसले उसकै एकाडेमीमा गएर गरेको मैले ट्रेनिङ। अनि उनीहरूको चाहिँ इन्डोनेसियन कोच छ क्या, उहाँ टोनी वाइडु भन्ने होइन, उहाँले एकदम राम्रो गराउनुहुन्छ। ऊ त्यही छ।
साथी नाम के अरे उसको?
उसको डुमिन्डु अभय विक्रम माया भन्ने होइन।
डुमिन्डु। ओके।
अनि लाइक उनीहरूले चाहिँ लाइक मन्थली 3000 भन्दा माथि तिरेर कोच राखिरहेछ कि ब्याडमिन्टनमा के गर्नुपर्छ भने आरएसबिए हुनुहुन्छ होइन, उहाँ सरले स्पोन्सर लाइक आफ्नै स्पोन्सर लाइक ब्याडमिन्टनमा एकदमै ब्याडमिन्टन लभर के, अनि ब्याडमिन्टन लभर हुनको कारणले पुरै अनि ब्याडमिन्टनलाई नै लाइक मलाई पनि स्पोन्सर गर्नु थियो कि अलि ओलम्पिकमा सिलेक्ट भयो नि, अनि उहाँले लाइक जुत्ताहरू सबैहरू स्पोन्सर गर्नु थियो क्या, ल त अझै आइज, अझै ट्रेनिङ गर्न आइज, तँलाई राम्रोसँग मिलाइदिन्छु अनि स्पोन्सर गर्छु भन्नुभएको थियो क्या। अनि यो साथीले चाहिँ मलाई नेसनालिटी चेन्ज गर कि गर गर कि गर भनेर दिमाग खराब गरेको छ क्या, लाइक श्रीलङ्काबाट खेल कि खेल, तर डबल्सहरू खेल्नुपर्छ, अनि स्पोन्सर पनि गर्नुहुन्छ यताउता भनेर अनि लाइक कर गरिरहेछ क्या उनीहरूले।
सो आफ्नो नागरिकता फेर श्रीलङ्कन बन अनि त्यसमा मसँग डबल्स खेल,
हजुर, डबल्स पनि खेल अनि उतै अडे खेल के, लाइक उतै बस उतै खेल भनेर के।
त्यो त हुँदैन।
त्यस्तो त भने भने कर गराएको रहेछ क्या। अब आइज कि आइज भनेर श्रीलङ्का पनि एक वर्षलाई आइज, कहिले के भन्छ कल गराइ गरेको हुन्छ।
उसलाई यता बोलाए कस्तो हुन्छ होला?
हजुर, अब उता उसलाई यता बोलायो भने राम्रै हुन्छ, लाइक अब उनीहरूको त एकाडेमी नै उतै छ नि त।
उसलाई यता बोलाए कस्तो हुन्छ?
अनि त्यत्रो कोचलाई $3000 भन्दा माथि पे गरेर राखिरहेछ, अनि उता पनि खेलाडीहरू छ नि त, अनि उतै एकाडेमी खोलेको छ कि, अनि त्यही अनुसारले पनि उनीहरू चाहिँ यता अब खेल्न चाहिँ आउँछ होला होइन, डिसेम्बरमा पनि म्याच छ अनि आउँछ होला।
टेक्वान्डो, बक्सिङ, एथलेटिक्समा स्पेसली हुन्छ नि होइन, हाम्रो चान्सेस झन् धेरै छ नि एक हिसाबले भन्नुपर्दाखेरि होइन, किनभने एसियन गेम्समा त्यत्रो सक्सेसफुल भएको छौँ नि त हामी होइन।
हजुर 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 हजुर,
फ्युचरमा अब भनौँ न अर्को प्रिन्सको लागि कि कोही 12-13 वर्षको प्रिन्स अथवा 14 वर्षको कोही न कोही त कतै न कतै छ नि त। अब आफू दार्चुलामा थियो यो साइडमा, कोही न कोही इलाम साइडमा होला होइन, जता पनि हुनसक्छ होइन, कोही माथि होला होइन, भनौँ न हिमाली भेगमा होइन, कोही न कोहीले ब्याडमिन्टन त सबैतिर पुगेको छ नि,
हो छ, हजुर हो नि, हो पूर्व पश्चिममा सबैतिर पुगेको छ दाइ। लाइक बच्चाहरू भन्दा पनि लाइक 30 प्लसहरूले धेरै खेल्ने गरेको छ क्या, एकदमै धेरै होइन। अब लाइक एकदमै अब पावरफुल मान्छे, अब सबै टोल टोलमा होइन।
टोल टोलमा
अब झन् कोरोनाको बेला हेर्न घर घरमा क्या, एउटा घरबाट अर्को घरमा क्या भिडियोहरू हेरेको थिएँ होइन। अनि लाइक थाहा त छ तर त्यस्तो उ गर्न सकेको छैन क्या, लाइक नेपालमा क्या ब्याडमिन्टनलाई त्यत्रो पपुलर बनाउन सकेको छैन क्या। लाइक अब म सुर्खेत गएको होइन, यति धेरै छ कि लाइक अब कोर्ट अब त्यहाँ एउटा उसमा 6-7वटा होला क्या कोर्ट खेल्ने ठाउँ, सबै ठाउँमा खेलिरहेको हुन्छ भने प्रायः खेलिरहेको हुन्छ कि
ब्याडमिन्टन जताततै पुगेको छ है।
जताततै पुगेको छ, पपुलर मात्र भएको छैन। तर बच्चाहरू भन्दा नि लाइक अब रमाइलोको लागि खेल्नेहरू धेरै भएको छ कि ब्याडमिन्टन चाहिँ, नेसनको लागि होइन क्या, फनको लागि।
बुढाहरू पसिना चुहाउनुपर्छ भनेर खेल्ने होइन त, मैले अनेस्ट भनिदिएँ है त, त्यसको मतलब त्यही भन्न खोजेँ होइन त।
हो नि।
होइन, म अनेस्टली भनिदिइहाल्छु नि।
होइन, फेरि कतिजना फेरि आफ्नो छोरालाई राम्रो ट्रेनिङ गराउँछु भन्ने पनि हुन्छ कि, कतिजना हुन्छ लाइक ब्याडमिन्टन खेलाडी बनाउँछु भन्ने नै छ।
हो, नारायण सर जस्तो, बुवा जस्तो होइन त।
हजुर हो, मैले अब कति खेलाडीहरू पनि देखाएको छु नि त, लाइक कतिजना भेट्न आएको छ होइन, मेरो बाबु नि अब यस्तो खेल्छ जस्तै। अनि त्यस्तो त्यसको लागि त अब ट्रेनिङ नै हो दाइ होइन, ट्रेनिङ गर्नुपर्छ। अब त्यसको ट्रेनिङले नै हो राम्रो हुने, सबै डाइट प्लानहरू सबै गरेर सानैबाट समात्यो भने अनि बल्ल पो अनि माथिहरू राम्रो हुन्छ त, जराबाट समात्यो भने अनि बल्ल रुख राम्रो हुन्छ नि, त्यो भन्छ।
यो हारले के सिकायो अहिलेसम्मको फर्केर हेर्दाखेरि प्रिन्स होइन, आफूलाई एकदम चित्त दुख्ने हार कहिले थियो?
मलाई दाइ अब चित्त दुख्ने भनेको सबैमा चित्त दुख्छ होइन, अब हारेपछि अब सबैमा चित्त दुख्छ मलाई होइन, किनभने चाहिँ अब के कारणले हारे, के पुगेन अनि के को कमी भयो जस्तो लाग्छ। अब इन्टरनेसनलमा पनि अब जित्ने मन लाग्छ होइन, अनि अब त्यस्तै छ भनौँ न। अब ट्रेनिङ अझै राम्रो पाएको भए यिनीहरूलाई हराउँथ्यो होला जस्तो लाग्थ्यो कि
कुनै हार, स्पेसिफिक हार? जितको त हामी जहिले कुरा गर्छौँ।
हारहरू अब अस्ति ओलम्पिकमै भन्नु न, अब त्यहाँ पनि अब आफ्नो अब जित लाइक आफ्नो बेस्ट दिन्छु भनेर नै गएको हो नि त, जित्ने अब उनीहरूलाई अब हार्छु भनेर गएको थिएन म, जित्छु नै उनीहरूलाई अब जे होस् राम्रो पर्फर्मेन्स दिएर अब टक्कर नै दिन्छु भनेर गएको हो म। जे होस् आफ्नो राम्रो खेलेँ, बेस्ट खेलेँ, त्यो नै अब त्यो। अनि पछि चाहिँ यसो रिग्रेट लाग्ने हेर्दा हेर्दै जिते भए कति राम्रो हुन्थ्यो होला जस्तो।
त्यो ग्रुप पी थियो क्यारे होइन, स्ट्रङ ग्रुप थियो नि त्यो।
हजुर, पी एकदमै स्ट्रङ राम्रो ग्रुप त्यस्तै
अहिले फर्केर हेर्दाखेरि के त्यो हाम्रो लागि एउटा राम्रो लर्निङ लेसन पनि भयो नि त होइन, आफ्नो लागि पनि भयो नि होइन, स्ट्रङ्गेस्टसँग पर्यो।
हो नि एकदमै। हजुर हो, स्ट्रङ्गेस्टसँग नि पऱ्यो, राम्रो पनि खेलियो, अनि दुई तिनवटा त्यसलाई पनि लगायो कि डिसेप्सनहरू। अनि त्यही भएर अब सबैले राम्रो भन्नु थियो, राम्रो खेलिस् अब धेरै यस्तो भनेर कमेन्टहरू पनि मेसेजहरू पनि आएको थियो कि।
अहिले फर्केर हेर्दाखेरि होइन, यो त इतिहासमै बस्छ पेरिस 2024मा।
हो नि त,
याद छ यो समयहरू?
त्यो होल एक्सपिरियन्स?
हजुर दाइ, थाहा छ मलाई।
माहौलै डिफ्रेन्ट हुन्छ होला है ओलम्पिक्समा।
भिक्टर भन्दा त मेरो धेरै सपोर्ट थियो क्या त्यति बेला त।
नेपालीहरू पनि थिए है?
नेपालीहरू थिएन, तर उतैको मान्छे नेपालको झन्डा बोकेर चाहिँ आउन थियो। उतैको मान्छे नेपाली बोल्ने होइन, कुनै कुनै नेपालमा झन्डा बोकेर आउन थियो कि
सपोर्ट गर्नलाई।
सपोर्ट गर्नलाई। अब त्यति बेला अब सिसन दाईहरू पनि भेटियो, अरू दाई सिसन बानिया दाईहरू पनि भेटियो बाहिरतिर, नेपालीहरू पनि। अनि बाहिर खुसी लाग्यो दाईहरूसँग भेटेर।
अहिले यसो हेर्दाखेरि ट्यालेन्टको आइडेन्टिफिकेसन के, जस्तै अब कतिजना भाइ बहिनीहरू हुनुहुन्छ होइन यो समयमा देशैभरि होइन, आफूलाई ट्राभल गर्नु मन छ देशैभरि, भाइ बहिनीहरूसँग भेट्नु मन छ?
हजुर। मलाई त ट्राभल नै अब गेम अनुसार गेम खेल्ने भनेर नै ट्राभल गरेर हुन्छ क्या म। लाइक अलमोस्ट अल नेपाल घुमिसकेँ दाइ, पूर्वदेखि पश्चिमसम्म सबै घुमिसकेँ।
हो, सबै।
हजुर, गेम जहाँ हुन्छ त्यहीँ गइसकेँ नि त म। अनि त्यस्तो हुन्छ अनि इन्भिटेसन पनि आउँछ कति बेला कुन हुन्छ।
अझ मन छ अब आउने फ्युचरमा, लाइक कतिजनाले देशैभरि सुन्दै हुनुहुन्छ होइन?
हजुर, मन त छ नि दाइ, अब नेपालभरि अब एक्सप्लोर गर्न पनि एउटा राम्रो कुरा हो नि त आफूलाई, अब कति बेला माइन्ड फ्रेसहरू र मन त छ।
कसैलाई बोलाउनु मन छ भने होइन प्रिन्सलाई इन the future कि अब कसैले सुनिरहनु भएको छ होला देशको कुनै कुनामा होइन, कुनै कार्यक्रममा बोलाउनु मन छ भने होइन, आफूलाई स्पेसिफिकली कस्तो कार्यक्रममा जानु मन छ कि?
हजुर हजुर। मलाई त्यस्तो खासै कार्यक्रममा चाहिँ जाने मनहरू लाग्दैन, किनभनेपछि अब गेमतिर लागिरहेको मान्छेहरू दाइ त्यस्तो कार्यक्रमतिर चाहिँ खासै रमाउँदैन जस्तो लाग्छ कि। किनभनेपछि अब गेम खेल्ने ऊ हुन्छ, अनि त्यो अनुसारले टाइमिङ पनि मिल्दैन क्या। अब बिहान खेल्नु पऱ्यो होइन, अब एक दिन नखेले पनि अब कस्तो कस्तो हुन्छ कि, लाइक हुन्छ नि अब ड्रग्स मान्छेहरूले नसा जस्तो भइसक्यो ब्याडमिन्टन त मेरो लागि भनौँ, मेरो लागि अब खेल्नेहरूको लागि।
नसा।
किनभने चाहिँ एक दिन नखेल्यो भने लाइक के छुट्यो के छुट्यो हुने क्या। लाइक एक दिन भए पनि जिम भए पनि लाइक खेल्नु चाहिँ पर्ने क्या दिनमा एकचोटि नै एकचोटि चाहिँ। अनि त्यस्तो हुने, अनि छुटाउन चाहिँ मन लाग्दैन क्या। अनि त्यस्तो कार्यक्रममा गयो भने अनि 2 घन्टा 3 घन्टा बस्नुपर्छ, अनि त्यही भएर ल्याङ लाग्छ क्या मलाई।
अहिले ओ वाउ, होइन त, यसो फर्केर हेर्दाखेरि यो फोटो
हजुर। फर्केर हेर्नु त अब।
फेरि गइन्छ होला नि, you never know, 2028 छँदैछ त एलएमा।
हजुर दाइ, अब सपोर्टहरू सबै भए पनि गइन्छ।
नर्मल यसपालि ओलम्पिक्सको कति धेरै मोमेन्टहरूमध्ये एउटा मोमेन्ट चाहिँ मलाई पनि इन्ट्रेस्टिङ लागेको चाहिँ त्यो टर्कीको सुटिङ के भन्छ त्यसलाई होइन, सुटिङको सिल्भर मेडलिस्ट होइन त,
सुटिङ केही नलाएर हाने कि कन्फिडेन्टको साथमा होइन, त्यो त पुरा भाइरल भएको छ नि त,
होइन ओ यो दाजुलाई चाहिँ भेट्नु मन छ ल मलाई।
कुलेस्ट मोमेन्ट त्यो। दाजु कडा हुनुहुन्छ नि, एक हात खल्तीमा राखेर।
अरू गेमहरू हेर्न गइयो? अरू कसैको गेमहरू हेर्न गयो?
गएन दाइ, गएन, आफ्नै गेममा अब व्यस्त भयो होइन, अब आफ्नो त्यो गेमतिर फोकस भयो, त्यही भएर अनि कुनै गेममै हेर्नु मन नलाग्ने कि अब के गर्दा यिनीहरूको हुन्छ नि, अब आफ्नो अनुभव पनि अब धेरै ठुलो कुरा हो नि त, कसरी खेल्ने रहेछ कस्तो खेल्ने रहेछ भनेर सबै कुरा बुझिरहेको छु। ट्रेनिङहरू सबै प्याटर्न, अब एकजना छ उसको पछाडि 7-8 जना लागिरहेको हुन्छ कि दाइ, टिमवर्क हो नि त, इन्डिभिजुअल भन्दैमा एक्लै त होइन नि त, टिमवर्क हुन्छ, त्यही भएर अनि टिमवर्क पनि चाहिने रहेछ।
हाम्रो म्यानेजमेन्ट कस्तो थियो? मैले ओलम्पिक्सबाट फर्केर आइसकेको साथी पहिलोचोटि हजुरहरूसँग कुरा गर्दैछु होइन, कोहीसँग कुरा गरेँ भने हजुरसँग कुरा गर्दैछु।
हजुर हजुर।
जाँदाखेरि म्यानेजमेन्ट कस्तो थियो, आउँदाखेरि म्यानेजमेन्ट कस्तो छ? अनेस्टली
अनेस्टली म्यानेजमेन्ट अब के, अब जाने दाइ ब्याग बोकेर जाने, अनि एयरपोर्ट जाने, अनि एयरपोर्टबाट त्यही हो ऊ गर्ने, इन्ट्री गर्ने, अनि त्यही हो नर्मल मान्छे जस्तै हो क्या दाइ, जाने पनि आउने पनि त्यस्तै नै हो। अब खेलाडीहरूलाई कमसेकम लाइक एउटा छुट्टै बनाइदिनु पर्छ नि त, लाइक एउटा छुट्टै लाइक इमिग्रेसनमा पनि थाहा नै छैन कि इमिग्रेसन कहाँ जानु लाग्यो, अब भाग्नु जानु लाग्यो सोचिरहेको छ अस्ति त।
ओलम्पिक्स जाँदाखेरि
ओलम्पिक्स जाँदाखेरि हो कि त्योभन्दा अगाडि हो होइन, गएको पत्याउँदै नपत्याउने क्या दाइ। अनि जान नदिने, अनि कसलाई भित्र गएर सोध्नुपर्ने के गर्नुपर्ने, त्यस्तो छ क्या सिस्टम। त्यही भएर त त्यही कुरा पनि नराम्रो लाग्छ क्या दाइ मलाई।
अब खेलाडीहरूलाई अब कमसेकम छुट्टै व्यवस्था हुनुपर्छ नि त, एयरपोर्टभित्र पनि लाइक अलि रेस्पेक्ट हुनुपर्छ नि त। त्यस्तो छैन कि कहाँ जानु लाग्यो, भाग्नु जानु लाग्यो, के अरे के अरे क्या अरे, अनि त्यत्रो घुमेर आइसक्यो होइन, त्यही पनि सोधिरहेछ कि त्यत्रो गएर आइसकेको मान्छेहरू काम गर्नु जानु लाग्यो, के गर्नु जानु लाग्यो, भाग्नु जानु लाग्यो भन्छ। अब के भन्नु कि अब आफू नेपालकै इमिग्रेसनमा त्यस्तो छ, अनि बाहिर हुँदैन त। बाहिर झन् अब यस्तो रेस्पेक्ट गर्छ। चाइना हो कि कहाँ गएको फोटो खिच्न आएको थियो कि दाइ, ब्याडमिन्टन प्लेयर हो भने ओ गरेर पुरा फोटो सोटो खिच्न आएर इमिग्रेसनको मान्छेहरू के त्यस्तो रेस्पेक्ट छ क्या बाहिरतिर चाहिँ। एकैछिनमा पासपोर्ट दियो, भिजा गऱ्यो अनि सिधै गयो। यहाँ त पुरा भाग्नु जान्ला हो के गर्नु जान्ला हो भनेर अनि मुडै खराब गर्ने क्या, त्यत्रो गइसक्यो, त्यही भएर त्यस्तो भन्छ।
I'm so sorry bro.
अनि त्यस्तै छ दाइ, के गर्नु अब।
ए म माफ माग्छु यार यसको लागि चाहिँ होइन। अस्ति ओलम्पिक्स जाँदाखेरि चाहिँ अलिकति बेटर थियो होला नि, त्यतिखेर त बेटर थियो होला नि अलिकति।
अँ, त्यति बेला ठिकै बेटर नै थियो। कार्ड पनि अब हो कि होइन जस्तो गरेर देखाइरहेको थियो त्यहाँ इमिग्रेसनमा। त्यस्तै छ क्या, खेलाडीहरू पनि पछि नि।
यस्तो यस्तो भएपछि यहाँ बस्नु मन नलाग्ने हो। धेरैजना साथीहरू किन बाहिर गए जस्तो लाग्छ, गेम खेल्ने साथीहरू आफूलाई?
अब दाइ अब नेपालमा फर्स्ट कुरो चाहिने भनेको लास्टमा इन्कम हो क्या।
कति खेलाडीहरू
खेलाडीहरूलाई अब खानु पऱ्यो, हिँड्नु पऱ्यो होइन, लाइक ट्रेनिङ गर्नु पऱ्यो, डाइट खानु पऱ्यो भनेपछि अब पैसै पुग्दैन। महिनाको 30-40 हजारले त केही पनि हुँदैन क्या खेलाडी भइसकेपछि। अनि त्यस्तो नै अब इन्कम सोर्स नै छैन अनि आउटगोइङ मात्र छ भनेपछि त काम छैन नि त। अनि अहिले पो खेलिरहेको छु त, अनि पछि गएपछि के त भन्ने छ नि त। अब खेलिसकेपछि पनि केही गर्दैन फेरि, त्यही भएर बाध्यता हुन्छ कि दाइ। अब खेलाडीहरू बाहिर जानै पर्ने, अब फ्यामिलीबाट नि प्रेसर हुन्छ। पछि गएर लाइक अब फ्युचर बनाउँछ भने त बाहिरै हो, कमसेकम महिनामा 50 6-7 लाख रुपियाँ कमाइरहेको हुन्छ। अनि नेपालमा अब 1-1.5, 2 लाख भए पनि को बाहिर जान्छ क्या दाइ, ट्रेनिङ बस्न को जान्छ क्या? अनि आफ्नो नेपालभन्दा प्यारो कतै लाग्दैन नि त। अनि त्यो भएर चाहिँ मलाई चाहिँ नेपाल चाहिँ लास्ट मनपर्छ दाइ, अरू कन्ट्रीहरूभन्दा पनि मलाई चाहिँ नेपाल चाहिँ घुम्न मनपर्छ। म बाहिर गएर त्यस्तो नि घुम्दैन क्या। म अस्ति प्यारिस गएँ, त्यो पनि एकछिन जाउँ कि जाऊँ भनेर गएको हो, न त त्यस्तो घुम्न गएन म अहिले गइसकेको भएर। अनि आफूलाई चाहिँ नेपालको खाना, मासु भात, यस्तो नेचुरल प्लेसहरू एकदम मनपर्छ दाइ आफूलाई।
बाहिर जानु, बाहिर गएर बस्नु मन छैन नि।
अब मन त छैन, अब बाध्यता बनाउँछ, के गर्नु दाइ।
यो त हामी सबैजनाले टिभीमा हेरे हो है, यो त हामीले त टिभीमा हेरे हो होइन।
हजुर दाइ, हजुर दाइ।
वाउ, फ्रेन्च एयरफोर्स।
एयरफोर्सहरू दाइ पुरा बवाल थियो नि। ओपनिङ चाहिँ अलि पानी परेर झ्याउ भयो,
पानी चाहिँ एकदम परिरहेको थियो अरे होइन, पानी चाहिँ
परिरहेको है, भिजेको नि त्यो अलि झुर भयो क्या पानी परेपछि।
त्यो माहौल चाहिँ एकदम पानी पऱ्यो भनेर मलाई चाहिँ याद छ। मैले एउटा फ्रेन्च टिभीको त्यो लाइभ हेरिरहेको थिएँ, अनि त्यतिखेर चाहिँ उनीहरूले चाहिँ पानी परे पनि, र पछि बिबिसीले पनि भनेको थियो पानी परे पनि मजाले चाहिँ मान्छेहरू बाहिर आछन् भनेर चाहिँ थियो।
हजुर हो नि है, भिड त आमामा कम थियो। नेपाल नेपाल भन्दै थियो। अनि नेपाली दाजुभाइहरूलाई पनि भेटायो क्या हामीले त्यहाँ।
त्यहाँ आउनु भएको थियो,
पुलिस त्यो होइन, आर्मी के, आर्मी हो कि पुलिस हो, आर्मी उताको युके आर्मीहरू पुरा बोकेर अनि नेपाल नेपाल गर्दा सपोर्ट गरेको थियो।
सपोर्ट गर्न आउनु भएको थियो उता,
अनि अरूहरूले पनि नेपाल गर्दा थियो, लाइक खैरेहरू पनि हुन्छ नि विदेशीहरूले।
विदेशीहरूले पनि गर्दै थिए।
हजुर,
वा, ठुलै थियो नि हाम्रो टोली होइन।
ठुलै थियो।
सपोर्ट गर्दाखेरि कतिजना हाम्रो टिममा कतिजना हुन्थ्यो ब्याडमिन्टनमा, को को जानुभएको थियो आफूलाई सपोर्ट गर्नलाई?
म र उता रामजी अङ्कल भन्ने हुनुहुन्छ, उहाँ जानुभएको थियो।
दुईजना।
हजुर,
अनि हाम्रोमा जो डक्टर्स सबैजना हुनुहुन्थ्यो नि होइन, if I'm not mistaken, टिम सबै थियो नि होइन।
ओ डक्टरहरू सबै हुनुहुन्थ्यो।
मैले उ गर्दाखेरि चाहिँ
फेरि ओपनिङमा त्यसै थियो।
प्रिभियस जाऊ त, योभन्दा प्रिभियसमा, यो उल्टो त के हेर्नु होइन। म्यान, कङ्ग्रेचुलेसन्स ब्रो होइन। यो ओलम्पिक्स पनि एक्सपिरियन्स गरियो होइन, ओलम्पिक्स पनि हेरियो होइन, ओलम्पिक्स पनि के भन्छ त्यसलाई, अब टेस्ट गरियो भनौँ न।
हजुर दाइ, हजुर दाइ, हजुर। मेरो चाहिँ पहिला सपना अब नखेले पनि लाइक पहिला पहिलातिर होइन दाइ, नखेले पनि आफ्नो पैसा हालेर चाहिँ हेर्न जान्छु भन्ने चाहिँ थियो है फेरि।
ओलम्पिक्स।
ओलम्पिक चाहिँ कस्तो हुँदो रहेछ है, ओलम्पिक ओलम्पिक भन्छ होइन, अनि जे भयो नि म हेर्न चाहिँ जान्छु भनेर मैले पहिला पनि सोचेको थिएँ टोकियोमा पनि, अब त्यस्तै भयो। त्यही भएर अहिले चाहिँ खेल्न पाएर चाहिँ एकदमै दाइ खुसी त एकदमै खुसी दाइ, एकदमै एउटा अब बिस्तारै अब खेल्दै गएपछि अब आफ्नो इच्छा सपना पुरा भएपछि एकदमै खुसी लागेको थियो र अझै पुरा भएछ जस्तो लाग्छ र अझै गर्न सक्छु जस्तो लाग्छ मलाई होइन। अब सबैले साथ दियो भने चाहिँ लाइक मेडल चाहिँ ल्याउँछु म, ओलम्पिकमा नभए नि लाइक जुनै टुर्नामेन्टमा भए नि मेडल चाहिँ ल्याउँछु जस्तो लाग्छ।
युनिभर्सालिटी कोटाले यसपालि साथ दियो, अर्को पालि मेबी यो पनि चाहिँदैन होला। You never know.
त्यो पनि चाहिँदैन दाइ। ल दाइ अब भनौँ न अब 150मा पुगिसकेको छु।
एक्ज्याक्टली।
150 अब यत्तिकै सिलेक्ट हुन 100भित्र चाहिन्छ होइन। अब त्यो चाहिँ अब 5-6वटा टुर्नामेन्ट खेल्यो भने 100भित्र अब अफकोर्स आउँछु कि होइन। अब दुई कतिवटा राउन्ड जित्यो भने म 100भित्र स्योर आउँछु कि। अनि त्यसो 3 वर्ष छ कि 50भित्र नै आउँछु म। त्यस धेरै चान्सेसहरू छ क्या दाइ, अहिले गर्न मात्र बाँकी छ अझै।
भिड्न रेडी हो नि होइन?
भिड्न त every time anywhere on court थियो क्या।
जितले के सिकाउँदो रहेछ प्रिन्स आज? हार त सोधेँ मैले।
जितले दाइ एकछिन लाइक खुसी हुन्छ होइन, लाइक सबैभन्दा ठुलो कुरा चाहिँ हारले सिकाउँछ क्या दाइ। जित्ने चाहिँ एउटा लाइक विनिङ मुमेन्टहरू हो होइन, अनि लाइक आफ्नो मेहनतको फल हो जस्तो लाग्छ होइन। लुजिङ पोइन्ट चाहिँ लाइक आफूले धेरै कुराहरू सिकिन्छ होइन, धेरै कुरा पनि जान्न मिल्छ, लाइक को आफ्नो हो को आफ्नो होइन, लाइक हुन्छ नि धेरै कुराहरू सिकाउँदो रहेछ क्या विनिङ पोइन्ट र लुजिङ पोइन्टले। किनभने चाहिँ अब जित्दाखेरि मात्र मान्छेहरूले हाई हुई गर्दो रहेछ क्या होइन, अनि हारेपछि चाहिँ हे भयो खतम भयो गेम यसो यसो भन्ने रहेछ क्या। अनि अब हाऱ्यो भने चाहिँ धेरै मोटिभेट चाहिनेलाई चाहिँ लाइक त्यसलाई चाहिँ लाइक डाउन डाउन लाइक हुन्छ नि नराम्रो बनाइदिन्छ क्या, ए बिग्रियो यो खतम भयो भन्ने भनिदिन्छ क्या। अनि त्यस्तो गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ लाइक मोटिभेट गर्ने मान्छेहरू चाहिँदो रहेछ क्या। अनि त्यो कुराहरू चाहिँ मैले सिकिरहेको छु क्या हारबाट। त्यस्तो लाग्छ।
जितबाट हारबाट एक हिसाबले हार्दाखेरि चाहिँ आफूलाई त बेटर गर्नु मन लाग्छ नि।
जित हो बेटर गर्ने मन लाग्छ क्या। अब जित्यो भने चाहिँ लाइक सबैले हाई हुई गर्छ होइन त, अनि हारिसकेपछि चाहिँ कोही नै हुँदैन क्या, लाइक ए खतम खेल्यो यस्तो खेल्यो भन्ने। अब गेम भनेको त हार जित त आफ्नो ठाउँमा छ नि त, अब कति बेला सबै सधैँ एउटै गेम हुँदैन भन्ने छैन नि त। अनि त्यही भएर कहिले काहीँ लो फिल भएर आउँछ, खेल्न सकिँदैन के हुन्छ नि त अब खेलाडी भएपछि। अनि त्यो हो जस्तो लाग्छ, लाइक हार्ने बेलामा चाहिँ धेरै मोटिभेट चाहिन्छ जस्तो लाग्छ कि मलाई, मोटिभेट चाहिन्छ अनि धेरै साथ दिने मान्छेहरू चाहिन्छ जस्तो लाग्छ हाऱ्यो भने चाहिँ।
एउटा पुलको गेम छ क्या होइन, पुल खेलाएको छ कहिले?
अँ खेलेको छु दाइ।
छैन होइन? पुलमा एफ्रन रियस भन्ने व्यक्ति छ कि होइन, पुल होइन, यो गुगल गरेर चाहिँ एउटा गेम छ कि होइन, जुन गेममा चाहिँ यो व्यक्ति चाहिँ लेजेन्ड बने कि होइन, पुलमा पनि त्यो स्पेसिफिक गेम पछि चाहिँ यिनी चाहिँ त्यो अब त्यो लेजेन्डै बने कि होइन।
हजुर हजुर हो। हजुर दाइ।
त्यो गेम मलाई कस्तो देखाउनु मन लाग्यो त्यतिखेर अपोनेन्टले जे गर्छन् नि होइन, त्यो मलाई यस्तो मनपर्छ कि मन परेको छ कि होइन।
हजुर। हजुर।
त्यो I wish मैले यो क्लिप भेटेँ भने होइन, मैले के के I think 1-2 वर्ष अगाडि हेरेँ होला होइन।
हजुर।
यो व्यक्ति चाहिँ यही हो होइन,
हजुर।
EFREN REYES होइन।
फ्रेन्डबाट।
होइन, युट्युबमा जाऊ त भए अनि type what I exactly tell you ल। EFREN REYES defining game होइन, यिनलाई एउटा गेम छ कि यिनको होइन, I wish हो ल त्यही सर्टमा जाउँ न, त्यो सर्टमा फर्स्ट वान, फर्स्ट सर्ट यो होइन,
अँ अँ
यसमा चाहिँ यो गेमको मेरो फेभरेट चाहिँ यिनको अपोनेन्टले जे गर्छन् नि होइन, त्यो मेरो फेभरेट कुरा हो कि। एज अ अपोनेन्ट पनि कहिलेकाहीँ चाहिँ रियलाइज गर्नुपर्छ कि आफ्नो अपोनेन्ट चाहिँ बेस्ट हो भनेर कि होइन।
हो नि।
त्यो जब उनले अपोनेन्टले भगवान्तिर हेर्छन् कि होइन, त्यो मलाई यस्तो मनपर्छ कि किनभने अपोनेन्टले नै साथ दिएको जस्तो लागिरहेछ कि मलाई यो हेर्दाखेरि होइन।
अँ,
यो व्यक्ति मलाई बडो मनपर्छ कि होइन, he is one of the best pool players in the world के।
ओहो कडै हान्दो रहेछ।
त्यो अब के भन्छ, यो हेरेको थिएन होइन, अडियन्सले पनि साथ दिन्छ कि यिनलाई होइन।
मैले यो हेरेको थिएन है दाइ, यो सुनेको थिएन, फर्स्ट टाइम हो सुनेको। हो नि।
अनि धेरैले भन्छन् कि यो एउटा स्पेसिफिक गेम पछि चाहिँ like this person became like the top in the world कि होइन, अनि अपोनेन्टले पनि साथ दिएको हुन्छ कि
हो नि, लाइक हाम्रोमा चाहिँ के छ भनेपछि इन the भित्र चाहिँ अन the court होइन, अन the court चाहिँ लाइक अब इनिमी नै हो क्या अगाडि। अनि त्यसपछि चाहिँ लाइक हाम्रो ब्याडमिन्टनमा के छ भनेपछि राम्रो कुरा लाइक साथी भइन्छ कि, लाइक अब हार जित आफ्नो ठाउँमा छ, लाइक हात मिलाएर लाइक अँगालो मार्ने अनि यस्तो कुराहरू चाहिँ एकदमै राम्रो लाग्छ क्या। स्पोर्टम्यानसिपहरू चाहिँ छ क्या ब्याडमिन्टनमा, किनभने चाहिँ अब सबै लाइक अब ब्याडमिन्टनमा अब कति पर्सेन्ट अब सबै त्यस्तो हुँदैन होइन, लाइक प्रायः चाहिँ त्यस्तो छ क्या दाइ हाम्रो ब्याडमिन्टनमा स्पोर्टम्यानसिप चाहिँ एकदमै छ क्या।
हो
किनभने चाहिँ अब हार जित आफ्नो ठाउँमा छ होइन, लाइक हात मिलाएर अँगालो मार्ने, टी सर्ट साट्ने अनि यस्तो गरेपछि अनि एकदमै राम्रो हो नि त त्यो त। एउटा हार जित मात्र ठुलो कुरा होइन नि त, एउटा स्पोर्टम्यानसिप पनि ठुलो कुरा हो।
होइन।
हजुर
मलाई लाग्छ हाम्रो देशमा पनि धेरैजना नेताजीहरूले पनि धेरैजनाले पनि ब्याडमिन्टन खेल्नुहुन्छ जस्तो लाग्छ है मलाई।
हजुर, खेल्नुहुन्छ लाइक अब पहिला त अब के अरे त्यो के अरे हाम्रो केपी ओली प्रधानमन्त्रीज्यूले पनि खेल्नुहुन्थ्यो, लाइक फोटोहरू आइरहेको थियो कि पोस्ट पुरा ब्याडमिन्टन समातिरहेको
प्रधानमन्त्री पिएमले हो र भने पिएमले पनि ब्याडमिन्टन, पिएमले अलराउन्डर हुनुहुन्छ।
पुरा
पिएम ब्याडमिन्टन खेलेको हो, टिटी खेलेको चाहिँ मैले उ गरेँ, ब्याडमिन्टन पनि हो।
ब्याडमिन्टन पुरा अनि भाइरल भएको थियो पोस्ट पुरा ब्याडमिन्टन खेल्दै गरेको पूर्वतिर। ऊ हेर्न त्यहाँ,
ए हो, ए अँ त साँच्ची भयो होइन। यो हेर हेर यो भिडियो लौ त लौ, प्रधानमन्त्री पुरै फुल पावरमा। यो भिडियो खोज न, यो भिडियो खै हेरौँ न कस्तो रहेछ।
ऊ हेर्न अझै भिडियो छ कि छैन?
हुनुपर्ने हो किन नहुनु, ल हो ल प्ले प्ले।
छैन क्या? ए रहेछ त नि,
यो कताको हो यो? फुल स्क्रिन जाऊ त हेरौँ न हामी पनि।
यो खै कता पूर्वतिर हो क्या? ऊ
ए ल आफूलाई कस्तो लाग्छ ल पिएमलाई केही सल्लाह सुझाव?
ब्याडमिन्टनतिर नि अझै अलि धेरै गर्नु पऱ्यो ब्याडमिन्टन।
अरे मजाले हान्दो रहेछ नि त
अनि पुरा खतरा हुन्छ त ओली, ओली बा भन्नु नि अब सबैले।
ओली बा।
हजुर ऊ पुरा हेर्नु न,
मन छ ओली बासँग नि यसो
खेल्न पायो भने अब खेलौँला नि दाइ, अब कुनै टाइममा लाइक भेटेको चाहिँ छु, अब खेला चाहिँ छैन लाइक अब
छ क्यारे बालुवाटारमा हुनुपर्ने हो, if I'm not mistaken. बालुवाटारमा छ क्यारे भित्र कोर्ट छ जस्तो लाग्छ मलाई, ब्याडमिन्टनको छ जस्तो लाग्छ मलाई।
कोर्ट होला अब कति ठाउँमा छ दाइ थाहा नै हुँदैन कि, बालुवाटारमा चाहिँ गएको छैन म।
ल यो एउटा वातावरण चाहिँ बनाउनु पऱ्यो त्यसो भए, 12 नातिको एउटा राख्नु पऱ्यो नि त नि एउटा। कि दार्चुलातिरै गर्ने हो कि के छ विचार
काठमाडौँतिर गर्दा नि हुन्छ दाइ,
होइन? अरे वाह ल ठिक छ।
यही ओलम्पिक म्याच होला जस्तो।
अरे गजब। ल एउटा होइन छ क्यारे बालुवाटारतिर हुनुपर्ने क्यारे होइन। को कोसँग चाहिँ मन छ त आफूलाई पर्सनली खेल्दाखेरि होइन, कोही आइडलको हिसाबले कोही मेबी कोही सेलिब्रिटी हुन सक्ला होइन, अथवा एनीबडी
हजुर, मलाई चाहिँ लिन डानसँग खेल्ने मन छ दाइ।
है?
हजुर, लिन डान लिन दाइ। अब टुर्नामेन्ट नभए नि लाइक यत्तिकै नर्मल्ली अझै मोटिभेटहरू अनि सिक्ने कुराहरू भन्छ क्या लिन डानसँग पर्सनल्ली।
आफ्नो दिनचर्या कस्तो छ अहिले? लाइक कति बजे चाहिँ के गरिन्छ आजकल?
आजकल अब एक दुई दिन अब कति दिन भयो होइन, अब हल्का रेस्ट पनि गरिरहेको छु। अनि बिहान चाहिँ खेल्न जान्छु म, अनि 1 बजे आउँछु साढे।
कता खेल्ने गरेछ?
अहिले त एपिएफमा खेल्ने गरेको छु बिहान बिहान, अनि त्यसपछि आउँछु अनि जिम जान्छु। त्यसरी नै बितिरहेको छ मेरो अहिले।
मैले हेरेको थिएँ वर्कआउट पनि गरेको छ। डायट के गरिरहेछ आजकल बाई the way, even अहिले गेम नभए पनि?
डाइटहरू मिलिरहेको हुन्छु म, लाइक प्रायः खाँदैन क्या बाहिरको, किनभनेपछि मलाई घरको नै खानु मनपर्छ क्या दाइ होइन। मलाई मासु भात अनि घिउ भएपछि पुग्छ क्या, केही पनि चाहिँदैन होइन। अनि त्यसले गर्दा अब बाहिर यसो कफी सफी अनि जुसहरू चाहिँ खाइन्छ, अनि खानाहरू चाहिँ घरमै खाइन्छ, कहिलेकाहीँ बाहिर हो। त्यही नै हो मेरो डाइटहरू। अनि प्रोटिनहरू चाहिँ ऊहरू लिएर आउँछु मेरो।
सो अब आउने फ्युचरमा के होइन, कसरी चाहिँ के के कुरामा चाहिँ अलिकति साथ दिँदै हुन्थ्यो जस्तो लाग्छ गभर्मेन्टले? कि आफ्नो एउटा हल भइदियो भने सजिलो हुन्थ्यो होला।
आफ्नै हल भए, आफ्नो हल भए पनि सजिलो हुन्छ होइन दाइ। अनि ट्रेनिङ अब मैले भनेँ नि होला अघि नै, अब फर्स्ट कुरा त अब प्र्याक्टिस मेक म्यान पर्फेक्ट भन्छ नि, त्यही नै हो, प्र्याक्टिस नै हो। अनि डाइटहरू अनि टुर्नामेन्ट धेरैमा धेरै खेल्न जान पाएँ, अनि एउटा राम्रो खेलाडीलाई लाइक ब्याडमिन्टन मात्र होइन राम्रो इन्कम भइदियो चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ। किनभने चाहिँ अब फ्यामिलीबाट नि खोज्छ नि त केही न केही कुराहरू त, अब त्यत्रो आफ्नो टाइम अनि त्यत्रो हार्डवर्क डेडिकेसनहरू पुरै लगाएर खेलिरहेछ, अनि त्यत्रो बरु यत्रो बरु अरू ठाउँमा लगायो भए त ऊ हुन्थिस् नि भन्थ्यो क्या बरु अरू ठाउँमा। त्यस्तो प्रश्नहरू पनि आउँछ, तर मलाई चाहिँ लाइक ब्याडमिन्टन नै लाइक ब्याडमिन्टनमै के गर्ने सोच छ क्या। अब बाहिर जा, लाइक बाहिर त भनौँ, लाइक बाहिर जा, योभन्दा त अब कति राम्रो राम्रो तँलाई धेरै अपर्च्युनिटीहरू मिल्छ भन्ने भन्थ्यो क्या। तर मलाई चाहिँ नेपालबाट के गर्ने मन
गर्न सकिन्छ Prince man. Thank you so much my bro, thank you so much for coming man, thank you so much for coming.
हजुर दाइ, होइन
मैले आफ्नो इन्ट्रेस्टहरू त मैले हेरिहालेँ होइन, मोटरसाइकल एउटा भयो।
मेरो चाहिँ फेरि एकदमै मलाई इन्ट्रेस्ट भनेको अरू चिजभन्दा नि बाइक र गाडीहरू अनि त्यो नेचुरल प्लेसहरू जानु एकदमै मेरो उ नै हो क्या।
यो कहाँ हो यो भाइ? Where is this?
यो मलेसियामा होला है।
कुन गाडी हो त्यो?
फरारी।
मेरो आँखा कमजोर। ए त्यो घोडै त्यहाँ छ त।
फरारी त्यही चाहिँ होइन, फरारी कहाँ हुन्छ दाइ हजुर?
मैले कस्तो न म बुढो भइसकेँ नि त, I'm double your age. त्यहाँसम्म जुम गर्नुपर्छ यार मैले त्यो फरारीको घोडा देख्नलाई। जुम इन त अनि बल्ल मैले फरारीको घोडा देखेँ। हो बल्ल देखेँ मैले। Nice man, zoom out zoom out. अरे कुल। सो गाडी एउटा भयो, अनि त्यसपछि बाइक
बाइकको एकदमै मलाई त सकिङ लाग्छ क्या।
बाइक मन पर्यो होइन, अनि त्यसपछि ट्राभलिङ।
हजुर, ट्राभलिङ नेचर लाइक पोखराहरू यसो घुम्ने यस्तो राम्रो लाग्छ कि नेपालमै क्या, बाहिर भन्दा नि मलाई चाहिँ नेपालमै सेल्फ ड्राइभ गर्दै घुम्ने अनि आनन्द चिल।
बाइक कम्पनी र के अरे गाडी कम्पनीले चाहिँ होइन स्पोन्सर गर्नु पऱ्यो त्यसको मतलब होइन त, छिटोभन्दा छिटो होइन होइन त।
स्पोन्सर गरेर हो नि त, हो
मैले यसो बुझ्दाखेरि होइन, गो टु पेरिसको त्यो फोटो त कोर्टको।
बुझ्नु
Wow, thank you for making us proud Prince, thank you so much man.
होइन।
यो त सुरुवात हो, हामी त कति बस्छौँ कति बस्छौँ मैले बुझिसकेको छु। Anything you want to say to all your friends, fans जो जसले सुनिरहनु भएको छ अहिले?
हजुर। अब मलाई अब अहिलेसम्म सबै जतिले साथ दिनुभएको छ होइन, सपोर्ट गर्नुभएको छ, उहाँलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु र अझै साथ र सहयोग गर्नु होला भन्ने अझै आशा गरेर त्यस्तो भन्छु म।
Thank you so much. अब यसपालि चाहिँ यो वर्ष नभए अर्को वर्ष चाहिँ उता जाँदाखेरि होइन, घर फर्किँदाखेरि चाहिँ मलाई पनि भन्नु पऱ्यो, म पनि आउँछु।
हजुर हुन्छ दाइ, स्योर दाइ, सँगै जानुपर्छ क्या हो टुर।
मलाई डेफिनेटली दार्चुला आउनु मन छ। हानिदिने कि अब त्यो झर्नामा चाहिँ
हो हाम फाल्नुपर्छ जस्तो लाग्यो सँगै।
हाल्नु पर्ला जस्तो लाग्यो नि त नि।
हो दाइ, सँगै टुर जानु पर्ला जस्तो दाइसँग।
No man,
अनि दाइ पनि एकदमै
thank you so much my bro. घुम्न रमाइलो लाग्छ मलाई ब्रो है।
हजुर दाइ, मलाई पनि यस कहिलेकाहीँ त घुम्न अब हुन्छ नि, खेल कति मात्र खेल्ने जस्तो हुन्छ क्या, अनि कहिलेकाहीँ रिफ्रेसमेन्ट चाहिन्छ क्या, अनि त्यो भएर अनि म एक्लै लाइक साथी एउटा साथीहरू भएर अनि कहिले चितवन कहिले पोखरा अनि कहिले कता कहिले कता गएर आउँछु।
ल ठिक छ, मोहित निरौला गेट रेडी हाम्रो भिडियो खेल्नलाई, भिडियो खिच्नलाई होइन, भ्लग गर्नलाई।
नयाँ भ्लग, नयाँ भ्लग हो।
Thank you man, thank you so much my bro.
हजुर, हस् हस्, thank you.
Awesome man, thanks. Vyas Media Network.